सर नमस्कार।
नमस्ते हजुर।
आज हामीसँग त्रिभुवन विश्वविद्यालय मानवशास्त्र केन्द्रीय विभागका associate professor doctor Suresh Dhakal sir हुनुहुन्छ। उहाँ चाहिँ सार्वजनिक बहस मार्फत प्राज्ञिक अभ्यासलाई सामाजिक मुद्दा सवालसँग जोड्दै आउनुभएको छ। आज हामी अलिकति यो क्लासरुमलाई न्युजरुमसँग जोड्ने प्रयास गर्दैछौँ। हामी समसामयिक राजनीतिको कुरा गर्नुभन्दा अगाडि सरलाई बधाई दिनुपर्नेछ। उहाँको एउटा नयाँ पुस्तक आउँदैछ, इतिहास अघिको इतिहास नामको, खास गरी सांस्कृतिक उद्विकासको मानवशास्त्रीय वृत्तान्त भनेर उहाँले त्यो पुस्तकको अगाडि मैले कभर पृष्ठ हेरेको थिएँ, त्यहाँ मैले देखेको थिएँ।
Thank you, thank you हजुर।
वास्तव इतिहास भने त विगतकै अभिलेख होला नि, अघिको इतिहास र पछिको इतिहासको यो सीमारेखा कसरी कोर्नुभयो सरले? पुस्तकको नामकै प्रसङ्गबाट हाम्रो कुराकानी सुरुवात गरौँ।
हस्, धन्यवाद सुदर्शनजी। इतिहास अघिको इतिहास भन्दाखेरि सम्पूर्ण मानव विगत नै इतिहास हो, होइन? त्यसमा अब इतिहास अघिको इतिहास भनेर चाहिँ के हो भन्ने हुन्छ, तर खास मानवशास्त्रमा र भनौँ न यो प्राज्ञिक अध्ययनको विधाहरूमा चाहिँ इतिहास र प्राग इतिहास भनेर, हिस्ट्री र प्रिहिस्ट्री भनेर छुट्याइन्छ। अनि जति बेलादेखि लेखन परम्परा अथवा अक्षरको विकास भयो र जुन समयदेखि त्यो सम्बन्धित ठाउँको बारेमा लेखन इतिहास प्रारम्भ भयो, त्यो बेलादेखिको समयलाई हामी इतिहास भन्छौँ र त्योभन्दा अगाडिको समयलाई चाहिँ प्राग इतिहास भन्छौँ, होइन? इतिहास अघिको इतिहास भनेर चाहिँ त्यो हो। त्यसले गर्दा किताबको नामले चाहिँ के भन्छ भने चाहिँ, किताबको शीर्षकले चाहिँ के भन्छ भने यो लेखन परम्परा सुरु हुनुभन्दा अगाडिदेखिको तपाईँको सांस्कृतिक मानवको इतिहास, होइन? हामी सांस्कृतिक मानव लगभग अब होमो हेबिलिसको पालादेखि भन्छ मान्छेको कुरा गर्दाखेरि झन्डै 20-22 लाख वर्ष अथवा 22देखि 25 लाख वर्ष पुरानो छ मान्छेले चाहिँ त्यो औजार, ढुङ्गे औजारहरू बनाएर प्रयोग गर्न थालेको भन्छ। अब त्यो बेलादेखि लेखन परम्परा भने त करिब करिब भनौँ न तपाईँको 5000 4000 वर्ष अगाडिको कुरा भयो। त्यति समयको इतिहासको बारेमा गरिरहेको कुरा हो त्यो। त्यसले गर्दाखेरि यो पछिल्लो 5000 वर्षको इतिहास यसमा छैन, त्योभन्दा अगाडिको इतिहासको कुरा हो। यद्यपि 4-5 हजार वर्ष भन्ने त हुँदैन, किनभने अब लेखन परम्परा त्यही ठाउँको तत्त ठाउँको चाहिँ इतिहास लेखनको परम्परा त फरक फरक समयमा सुरु भएको छ, होइन? अब नेपालको भन्नुहुन्छ भने उदाहरणको लागि अब मानदेवको चाँगु नारायणको शिलालेख चाहिँ पहिलो प्रामाणिक तपाईँको लेखन इतिहास दस्तावेज भन्छ, होइन? त्यसले गर्दाखेरि हामीले अब 464 मानदेवको शिलालेखदेखि यताको समयलाई हामीले अब तपाईँको ऐतिहासिक समय र त्योभन्दा अगाडिको समयलाई प्रागैतिहासिक समय भन्यौँ, होइन? त्यसले गर्दाखेरि अब नेपालकै सन्दर्भमा भन्दाखेरि त्योभन्दा अगाडिदेखिको इतिहासको कुरा चाहिँ त्यसमा परेको छ।
भनेपछि मानव जातिको इतिहासको कुरा त नेपालको सीमाभित्र मात्रै बसेर गर्न सकिने कुरा होइन। तैपनि सरको कुरा सुन्दाखेरि चाहिँ यो किताबले खास गरी नेपालकै इतिहासलाई अलि बढी खोतलेको छ।
सामान्यतया सांस्कृतिक उद्विकास, कल्चरल एभोल्युसनकै कुरा हो यो, होइन? त्यसले गर्दाखेरि हामीले सिङ्गो मानव जाति नै, होइन, अब एउटा तपाईँको मानव फिजिकल रूपमा, भौतिक रूपमा, जैविक मानवका रूपमा विकासक्रम लामो छ, तर सांस्कृतिक मानवको इतिहास अघि मैले भने जस्तो 20-22 लाख वर्ष पुरानो हो र त्यो बेलादेखि सांस्कृतिक रूपले मान्छे कसरी उन्नत आयो। हिजो त जनावर जस्तै थियो नि त, होइन? अब भनौँ न हामी अब चिम्पान्जीको ऊबाट यो डाइभर्स भएको भनौँ, छुट्टिएकै कति 50 लाख वर्ष यस्तै कति भन्छ, होइन?
हजुर हजुर।
भनिसकेपछि हामी त वास्तवमा हिजो जङ्गली, जति बेला मान्छेले तपाईँको त्यो हतियार प्रयोग गर्न थाल्यो त्यति बेला पनि ऊ वास्तवमा जङ्गली अवस्थामा नै थियो, होइन? अरू जनावर जस्तै जस्तै नै थियो, तर उसले त्यो श्रम मार्फत औजार बनाउन थाल्यो, उसमा कल्पनाशीलताको विकास भयो र त्यसले मान्छेलाई सांस्कृतिक मान्छे बनाएर आजको हाम्रो एआईको युगसम्म ल्याएको हो नि त। त्यसले गर्दाखेरि यो किताबले चाहिँ मूलत मानिसहरूको त्यो भनौँ न एउटा सांस्कृतिक विकास नै, सांस्कृतिक उद्विकास, कल्चरल इभोल्युसनै कसरी भयो, जङ्गलमा बस्ने सम्पूर्ण रूपमा चाहिँ एउटा जङ्गली अन्य जनावर जस्तै खालको जनावरबाट मान्छे क्रमशः विकास भएर कसरी समूहमा बस्न थाल्यो, कसरी सामूहिकता निर्माण गर्यो, कसरी तपाईँको ठुल्ठुला भनौँ न तपाईँको यो सिटी एम्पायरहरू विकास गर्दै, होइन, थुप्रै आविष्कारहरू भनौँ न हामी आधारभूत आविष्कार भन्छौँ नि, आगो, फलाम, होइन, अथवा धातु विज्ञान, कृषि जस्ता कुराहरू सिकेर, होइन, अनि अब कपडाहरू बनाउने कुराहरू, माटोको भाँडा बनाउने कुराहरू सिकेर अनि आधुनिक मान्छे, एउटा आधुनिक सभ्यताको निर्माण गर्ने अवस्थासम्म मान्छे कसरी पुग्यो भन्ने कुरा हो। त्यसले गर्दा त्यहाँ नेपाल त के कुनै पनि देशको सिमाना नै थिएन त्यति बेला, देश भन्ने त्यो आधार नै बनाएको थिएन। तपाईँको त्यो भनौँ न तपाईँको लगभग लगभग सामान्यतया टेरिटोरीको यो भूगोलको यति भूगोल चाहिँ हाम्रो हो भन्ने अवधारणा बनाए नै एकदम नै प्राचीन अवधारणा नै 8-10 हजार वर्ष पुरानो हो। झन् देशहरूको सिमाना त 1-2 हजार वर्ष अगाडिको कुरा हो। त्यसले गर्दा नेपालको मात्रै भन्ने कुरा होइन, तर नेपालमा भएको प्राग ऐतिहासिक अध्ययनहरू के के छ, नेपालमा हामीले मानवको गतिविधि अथवा बसोबास अथवा चाहिँ हिँडडुल कति अगाडिसम्म ट्रेस गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ अलिअलि यसमा एउटा अध्यायमा छलफल गरेको छु।
तपाईँले युनिभर्सिटीको कक्षा कोठामा पढाइराख्दाखेरि, रिसर्चहरूमा सहजीकरण गरिराख्दाखेरि पुस्तक लेख्नुपर्छ भन्ने उत्प्रेरणा कसरी जाग्यो? यसको पृष्ठभूमि के थियो?
खास चाहिँ म यो विषय खास गरी यो प्रिहिस्टोरिक कल्चर र यो तपाईँको यो कल्चरल इभोल्युसनको बारेमा हामी विद्यार्थीहरूलाई पढाउँछौँ। अनि पढाउँदाखेरि चाहिँ खास गरी मानवशास्त्र चाहिँ अलिक गाह्रो विषय छ भन्छन्, किनभने यसमा आर्कियोलोजी पढ्नुपर्छ भनेर होइन। एउटा कारण फिजिकल एन्थ्रोपोलोजी आर्कियोलोजी पढ्ने कारणले गर्दाखेरि यो अलिक गाह्रो विषय छ पनि भन्छन् विद्यार्थीहरू। अनि लामो समय विद्यार्थीहरूसँग पढाउँदाखेरि चाहिँ के देखियो भने त्यो अङ्ग्रेजी माध्यममा पढ्दाखेरि कतिपय टेक्निकल कुराहरू बुझ्न गाह्रो, सहज पाठ्यक्रम पाउन गाह्रो, त्यसले गर्दाखेरि पनि त्यो विद्यार्थीहरूमा अलिकति गाह्रो जस्तो लाग्ने रहेछ। तर जब हामीले कक्षा कोठामा बसेर छलफल गर्थ्यौँ होइन, जब हामीले तपाईँको त्यो यो विषयहरूलाई खुला रूपमा सहज नेपाली भाषामा छलफल गर्थ्यौँ, अनि त्यसमा विद्यार्थीहरूको एकदम नै त्यो धेरै उत्साह होइन र रुचि पाउँथेँ। अनि मैले अभ्यासको लागि तपाईँ यो एउटा यो कान्तिपुर कोसेलीमा चाहिँ नियमित रूपमा मैले मान्छेको कथा भनेर केही अङ्कहरू लेखेँ। त्यो लेख्दाखेरि मान्छेहरूको, आम मान्छेहरूको पनि, विद्यार्थीहरू बाहेक आम मान्छेहरूको पनि एउटा यो पुरानो इतिहासमा, प्राचीन इतिहासमा अथवा इतिहासभन्दा अगाडिको त्यो ऐतिहासिक सांस्कृतिक कुराहरूमा पनि मान्छेहरूको रुचि हुँदो रहेछ भन्ने भएपछि त्यसो भए एउटा सरल यस्तो एउटा किताब लेखौँ जुन किताब चाहिँ इतिहास अघिको इतिहास अथवा नेपाल आदिम समयदेखिको चाहिँ सांस्कृतिक उद्विकास कसरी हुँदै आयो भन्ने खालको कुरा बुझ्नलाई सहज होस्, एउटा एक खालको चाहिँ प्राथमिक ज्ञान जस्तो दिने खालको एउटा किताब बनोस् भन्ने अर्थमा मैले किताबको अवधारणा राखेँ। र अनिखेर अनि अर्को चाहिँ के लाग्यो भने यदि हामी प्राचीन इतिहासमा होइन अब मानव जातिको लामो समयको इतिहास कालखण्डमा चाहिँ रुचि राख्छौँ भने त्यो जाने बाटो भने त तपाईँको यो प्रागैतिहासिक मानवशास्त्र नै हो अथवा मानवशास्त्रीय प्राग इतिहासको बाटो नै हो। त्यही विधाले मात्रै तपाईँलाई त्यहाँ पुऱ्याउँछ, अरू उपायबाट जान सकिँदैन। अनि भनेपछि यो चाहिँ नेपालीमा एउटा सरल पुस्तक चाहिन्छ भन्ने अर्थमा लेखेको खास।
यो इतिहास भने चाहिँ शासकहरूले आफ्नो पक्षमा लेख्छन् भन्ने एउटा न्यारेटिभ एकदम बलियो छ। तपाईँले इतिहास अघिको इतिहास लेखिराख्दा खासमा इतिहास कसले लेख्ने रहेछ?
एकदम महत्त्वपूर्ण कुरा हो। एउटा त योसँग अर्को एउटा म सहायक उत्तर भनौँ कि वास्तवमा नेपालमा इतिहासप्रति मान्छेको बेरुचि बढ्नेमा चाहिँ हाम्रो स्कुल विद्यालयहरू विश्वविद्यालयमा पढाउने इतिहासका टेक्स्ट बुकहरू जे थिए त्यसले नै हामीलाई इतिहासप्रति अरुचि बनाएको छ। त्यो चाहिँ किनभने राजा महाराजाको इतिहास, को कहिले जन्मियो, कसले कति समयसम्म शासन गर्यो, कसले कोसँग बिहा गर्यो, कसले कसलाई मार्यो, कसले होइन भनौँ न तपाईँको आफ्नो भातृ हत्याका कुराहरू लगायतका कुराहरू मात्रै इतिहासमा धेरै सङ्घालिए। त्यसले गर्दाखेरि त्यो इतिहासप्रति रुचि भएन होइन। इतिहास भने त आम मान्छेको इतिहास पनि हो, त्यति बेलाको जनजीवनको इतिहास पनि हो, दस्तावेजीकरण पनि हो। त्यो चाहिँ आएन, त्यो समय कहिले पनि उपस्थित नै भएन हामीले पढ्ने इतिहासमा होइन। त्यो समाज साँच्चीकै कसरी बाँचिराखेको थियो, कस्तो खालको चाहिँ तपाईँको आर्थिक अवस्था थियो होइन, तपाईँको कस्तो खालको सामाजिक सांस्कृतिक अवस्थाबाट गुज्रेर हामी यहाँ आयौँ भन्ने खालको कुरै बताइएन। र खालि तपाईँको चाहिँ परम्परागत रूपमा भनिन्छ नि इतिहासहरू भनेको चाहिँ विजेताको हुन्छ भने जस्तो, अनि विजेताले नै लेखाउने हो, जो सत्तामा छ उसले इतिहास लेखाउने भयो होइन, केही लेख्न जानेका मान्छेहरूको आधारमा र आफू र आफ्ना पिता पुर्खाको चाहिँ गाथा गाउनको लागि लेख्ने भयो।
हजुर हजुर
त्यो चाहिँ एकदम नै अब बायस्ड हुने भयो। तर अब इतिहासभन्दा अघिको इतिहास भनेको चाहिँ त्यसको पढ्ने स्रोत भनेको त के हो भन्दाखेरि त्यति बेला मान्छेहरूले बनाएर प्रयोग गरेर छोडेर गएका ढुङ्गे हतियारहरू अथवा कुनै पनि शिल्पकृतिहरू, मूर्त शिल्पकृतिहरू होइन, त्यसका आधारमा हामीले अध्ययन गर्ने हो। त्यो त बायस्ड हुँदैन होइन। त्यो कारणले गर्दाखेरि यो प्राग इतिहास चाहिँ बायस्ड हुँदैन। इतिहास अघिको इतिहासको अध्ययन चाहिँ कम बायस हुन्छ, तर इतिहास लेखन चाहिँ आफैमा तपाईँको एक थरी मान्छेले खास खालको राजनैतिक वैचारिक स्वार्थ अनुरूप लेख्ने भएको कारणले गर्दाखेरि त्यो चाहिँ सधैँ बायस्ड हुन्छ। संसारमा कहीँ पनि तपाईँले त्यो हामीले भने जस्तो त्यो न्युट्रल इतिहास भन्ने चाहिँ हुँदैन होइन।
हजुर हजुर
थोरै अभ्यास भएको छ बाहिरतिर जनताको इतिहास लेख्ने, विश्वको इतिहास लेख्ने थोरै अभ्यास भएको छ, तर नेपालमा त्यो एकदम नै सुसुप्त अवस्थामा छ भन्न सकिन्छ। तर यो इतिहासभन्दा अगाडिको इतिहास चाहिँ त्यसको पनि व्याख्या गर्ने कुरा हो नि। अनि त्यो व्याख्या गर्ने कुरामा चाहिँ त्यहाँ पनि अघि भने जस्तो शक्ति संरचना कस्तो छ, त्यो त हाबी भइहाल्छ। तपाईँलाई खालि यो उदाहरण मात्रै, जस उदाहरणको लागि हामीले हन्टिङ ग्यादरिङ भन्छौँ नि होइन, अनि सिकारी युग भनिन्छ नि। जति बेला मान्छेहरू यो कृषिभन्दा अगाडि थिए त्यति बेला मान्छेहरू दुई थरीबाट जीविकोपार्जन गर्थे, एउटा चाहिँ सिकार गरेर, अर्को चाहिँ त्यो कन्दमूलहरू खोजेर होइन। र त्यति बेला पनि खानेकुराको अधिकांश भाग चाहिँ कन्दमूलबाट आउँथ्यो, सिकारबाट होइन। तर के थियो भने सिकार भनेको पुरुषहरूले गर्ने काम थियो मूलत, र कन्दमूल खोज्ने काम चाहिँ महिलाहरूको थियो होइन। अब पछि जब इतिहास लेखियो, इतिहास लेख्नेहरू चाहिँ पुरुषहरू थिए, उनीहरूले त्यसलाई हन्टिङ ग्यादरिङ एज भने। यदि त्यो ठाउँमा महिलाहरूले आफ्नो इतिहास लेखे भए महिलाहरूले पक्कै पनि ग्यादरिङ र हन्टिङ भन्थ्यो होला नि त होइन। त्यसले गर्दाखेरि सिकारी युग भनियो, हामी थुप्रै मान्छेहरू एकदम सिकारी युग नै भन्छौँ, तर त्यो सिकारी युग भनेर चाहिँ मूलत पुरुषहरूको काम थियो र त्यसलाई चाहिँ वास्तवमा महत्त्व दियो। तर खानेकुराको अधिकांश भाग अध्ययनहरूले देखाएको चाहिँ के छ भने त्यति बेला जति बेला सिकारी युग भन्थ्यो त्यति बेला पनि अधिकांश भाग चाहिँ वनस्पतिबाट आएको होइन, तपाईँको कन्दमूलहरूबाट आएको, फलफुलबाट आएकोहरू हुन्थ्यो, तर त्यो महिलाको काम थियो। त्यसले गर्दाखेरि इतिहास लेख्नेहरूले यहाँनिर आएर पनि अलिकति बायस नै गरेका छन्।
हजुर, तपाईँले इतिहास चाहिँ वर्तमानमा उभिनुपर्छ, बाँच्नुपर्छ भन्ने जस्तो कुराहरूमा यो पुस्तकको अहिलेको वर्तमानसँगको सम्बन्ध सन्दर्भ चाहिँ के हो?
एउटा नेपाली भनाइ छ नि, भनेको सामान्य आम भनाइ छ नि कि त्यो रुखको जरा जति तलसम्म जान्छ त्यो त्यति नै अग्लिन सक्छ भन्छ नि।
हजुर,
सामान्यतः इतिहासको बारेमा ज्ञान, इतिहास बुझ्ने कुराहरू र ऐतिहासिक दृष्टिकोण जति पुरा परसम्म लान सक्छौँ हामीले, त्यति नै हामी भविष्यको बारेमा सोच्न सक्छौँ, त्यति नै लामो दूरीको बारेमा सोच्न सक्छौँ भनिन्छ क्या होइन। त्यसले गर्दाखेरि हामी चाहिँ त्यो एकदम नै गैर ऐतिहासिक सोचाइले गर्दाखेरि यति बेलाको राजनैतिक सामाजिक कतिपय यो केओसहरू भन्छ नि, अराजकताहरू छ नि, त्यो चाहिँ एकदम नै यो ऐतिहासिक दृष्टिकोण नभएर गैर ऐतिहासिक सोचका कारणले गर्दाखेरि त्यो जब तपाईँको सोचाइ गैर ऐतिहासिक हुन्छ त्यो चाहिँ लामो समय सोच्न सक्दैन, त्यसले गतिहीनता जस्तो देखिन्छ, विशृङ्खल जस्तो देखिन्छ, अराजकता जस्तो देखिन्छ। त्यसले गर्दाखेरि अन्य इतिहासका किताब जस्तै मैले लेखेको किताबको अर्थ पनि कहाँनिर हुन्छ होला, त्यसको सन्दर्भ पनि कहाँनिर हुन्छ होला भने हामी कहाँबाट आयौँ, कस्तो बाटो पार गरेर आयौँ होइन, कुन कुन अवस्थाहरू पार गरेर आयौँ र यहाँसम्म आइपुग्यौँ भन्ने कुरा थाहा हुन सक्यो भने मानिसले ओहो यो त अब यस्तो बाटोबाट आयौँ र यो जे अहिले भइरहेछ त्यो पनि एकदम परिवर्तनीय छैन, यो त एउटा अवस्था हो, यहाँबाट अझै टाढा जान्छ भन्ने खालको दृष्टिकोण बनाउन सक्यो भने मान्छे यति बेलाको वर्तमान अवस्थाको चाहिँ गर्व गर्ने अथवा असन्तुष्टि हुने अथवा चाहिँ रिस राग गर्ने कुराहरू पनि कम हुन्छ कि भन्ने ठान्छु म त।
हुन्छ, हामी त्यो रिसरागको कुरामा नि आउँला, किनभने एकजना मुलुकको जल्दो बल्दो मानवशास्त्रीसँग कुराकानी गर्दा अहिलेको यो कन्टेम्पोररी पोलिटिक्सको कुरा पनि जोड्नु पर्ला। एउटा फ्रान्सको प्रतिष्ठित ला मान्दे पत्रिकाले चाहिँ नेपालमा यति धेरै गठबन्धन, प्रतिगठबन्धन, उलटफेर, विश्वासघात, धोका, यो चकमा दिने खालको खेलहरू भइराखेको छ, प्रतिस्पर्धा गऱ्यो भने त ओलम्पिकै जित्थ्यो होला भनेर।
ला भन्दै
मानवशास्त्रीको दृष्टिकोणबाट चाहिँ नेपालको उलटपुलट, धोका, यो अराजनीति कस्तो देखिन्छ?
यसमा एउटा तपाईँको मिडिया कमेन्टबाट सुरु गरौँ है। तपाईँले त्यो मिडिया कुरा त गर्नुभयो, तर अब उसको स्रोत के थियो होइन, उसले नेपाललाई कसरी पोर्ट्रे गर्न खोजेको थियो, कसरी देखाउन खोजेको थियो भन्ने कुराहरूबाट नै हेर्नुपर्ने हुन्छ। किनभने यसरी छोटो छोटो अवधिमा सरकार फेरिने भनेको नेपालमा मात्रै होइन, युरोपमा पनि त्यसको धेरै लामो इतिहास छ होइन। युरोपमा पनि त्यो स्थायी सरकार भनेको एकचोटि निर्वाचित भएर 5 वर्ष लगातार जाने भनेको नजाने भनेको धेरै त्यस्तो खालको चाहिँ चारवटा सरकार फेर्ने इतिहास लामो छ। त्यसले नेपालको मात्रै कुराहरू होइन यो।
त्यो नेपालमा त यो प्रजातन्त्र पुनर्स्थापना 1990बाट यताको 30 वर्षमा 30वटा सरकार बनेछ।
इटलीमा 52 वर्षमा, यो केही समय अगाडिको समाचार हो, 52 वर्षमा 52वटा सरकार बनाएको थियो त्यहाँ पनि। त्यसले गर्दा यो तपाईँको नेपालको मात्रै एकदम नै ऊ भन्ने त होइन, तर अब त्यो भनेर त्यसलाई जस्टिफाई गर्न खोजे होइन, यस्तो किन हुन्छ भन्ने कुरा चाहिँ प्रमुख कुरा नै हो हाम्रोमा होइन।
हजुर हजुर हजुर
यसमा दुईवटा कुराहरू छ। एउटा चाहिँ यो संरचनागत कुरा हो, हाम्रो संसदको संरचना, चुनावको संरचना जसरी बनेको छ त्यसले नै पनि यो यस्तो अवस्थाहरू सिर्जना गर्छ होइन। अर्को चाहिँ हामी त्यो सामूहिकता, राजनीतिमा जुन सामूहिकता चाहिन्छ नि, जसरी समुदायमा बसेका मान्छेहरूमा एउटा सामूहिकता हुन्छ, त्यो सामूहिकताले सामूहिक लक्ष्य प्राप्तिका लागि मिलेर काम गर्छन् नि होइन।
हजुर
अहिले चाहिँ राजनीतिक पार्टीहरूको आफ्नो खालको एजेन्डा छ, सबै पार्टीको एजेन्डा हेऱ्यो भने त्यो मिल्छ जस्तो पनि देखिन्छ, भनेको त्यसमा साझा मुद्दाहरू, साझा बुँदाहरू पनि हुन्छन्, तर सबै पार्टी मिलेर एउटा साझा लक्ष्य निर्धारण गर्न नसकेको अवस्था चाहिँ हो। जब तपाईँको सबै पार्टीहरू मिलेर साझा लक्ष्य निर्धारण हुँदैन भने अनि त्यस बेला के हुन्छ भने त्यो फरक फरक पार्टीहरूले फरक फरक ढङ्गबाट आफ्नो लक्ष्य मात्रै प्राप्त गर्न खोजिरहेको हुन सक्छन्। अनि धेरै जस्तो पार्टीहरूमा चाहिँ अहिले यति बेला हेऱ्यो भने चाहिँ त्यो सरकारमा पुग्ने एउटा लक्ष्य छ, सरकारमा पुगेपछि के गर्ने छैन, होइन? सरकारमा पुगेपछि के गर्ने भन्ने कुरा चाहिँ लगभग लगभग शून्य प्राय छ। यो जुन सरकार परिवर्तनमा जे जस्ता मुद्दाहरू अगाडि आउँछन् नि, होइन, त्यसमा चाहिँ हामी सरकारमा पुगेर यस्तो गर्छौँ भन्ने छैन। एकदम नै सामान्य न्यारेटिभ्सहरू, होइन, सामान्य सङ्कथनहरू चाहिँ छ, तर साझा लक्ष्य हो र यो लक्ष्य हासिल गर्न हामी यसरी काम गर्छौँ, त्यसले गर्दा हामी सरकारमा जान चाहन्छौँ भन्दैन। अनि जो जति बेला यो अहिलेको गणित, संसदीय गणितले गर्दा जो जति बेला चाहिँ सहज हुन्छ आफ्नो लक्ष्य, आफ्नो उद्देश्य, खास गरी सत्ता प्राप्तिको उद्देश्य अथवा सत्ता सुखको जुन उद्देश्य छ त्यसमा सहज भइदियो भने उसँग सहज हुन्छ, अनि सहज भइदिएन भने उसँग सहज हुँदैन र अर्को सहज पार्टनर खोजेर बसिरहेको हुन्छ है, अर्को सहज गठबन्धन खोजेर बसिरहेको हुन्छ। भन्दाखेरि यो मूल्यमा राजनीति भनेको विचारधाराले निर्देशित गर्ने कुरा हो, होइन? विचारधारा भने चाहिँ तपाईँको त्यो खालको त्यो लाइट हाउस जस्तो त्यो गाइड गर्ने क्या, समुद्रमा हिँडिराखेको डुङ्गाहरूलाई चाहिँ तिमी यतातिर जाऊ भनेर चाहिँ निर्देशित गर्ने कुरा हो। हामी कहाँ यतातिर जाऊ भनेर निर्देशित गर्ने कुराहरू भएन, अनि समुद्रमा जता बतास चल्छ त्यतै हिँडिराखेको डुङ्गाहरू जस्तो भएको छ हाम्रो पार्टीहरू।
होइन, हामीले त यति ठुलो आन्दोलनहरू गरियो, क्रान्ति भन्छन् के भन्छन् होइन, त्योपछि एउटा साझा दस्तावेज, एउटा संविधान बनेको छ, त्यो संविधानले बाटो देखाएको छैन र दलहरूलाई?
संविधानले बाटो देखाएको छ, संविधानले अब देखाउने त बाटो र एउटा बृहत्तर सपना देखाउने हो, होइन? त्यो भनेको चाहिँ हामी अब समाज उन्मुख, एउटा समाजतिर भनौँ न समाजवादतिर उन्मुख हुने गरी जाने भन्ने हो।
हजुर
तर तपाईँको सँगसँगै के पनि छ भने संविधानले के पनि भन्छ भने अहिलेको यो लिबरल उदार बजार, होइन, बजारमुखी अर्थतन्त्रको बाटोबाट त्यहाँ पुग्ने भन्छ। अब संविधानमा नै त्यो एउटा चाहिँ समस्या हो कि उसले वास्तवमा लक्ष्य निर्धारण गर्यो तर त्यहाँसम्म कसरी जाने भन्ने जुन त्यो बहान छ नि, त्यो बाटोको छ, त्यो बाटो चाहिँ हाइवे चाहिँ वास्तवमा गलत हाइवे लियो, होइन?
हजुर,
एउटा त्यो। अर्को चाहिँ संविधानले खास गरी आधारभूत मानव अधिकारसँग जोडिएका थुप्रै कुराहरूलाई प्रमिस गर्यो, तर त्यसलाई डेलिभरी गर्ने जुन मेकानिजमहरू, संयन्त्रहरू जे छ त्यो चिजहरू तयार थिएन र त्यो तयार बनाइएन। अनि त्यसपछि हामीले भनौँ न क्रान्तिबाट आयो अथवा ठुलो सङ्घर्षबाट आयो भनेपछि के हुन्छ भने त्यो सङ्घर्षबाट आएको, क्रान्तिहरूबाट आएकोमा एउटा ठुलो निष्ठाको अपेक्षा गरिन्छ, स्वाभाविक हो त्यो। तर त्यो न क्रान्तिबाट आएको न सङ्घर्षबाट आएकोहरू कसैले पनि त्यो जुन सङ्घर्षबाट आइसकेपछि जुन निष्ठा प्रदर्शन गर्नु पर्थ्यो ताकि मान्छेहरूले उसलाई विश्वास गरोस्, होइन, त्यो निष्ठाहरू चाहिँ कायम गर्न सकेनन्, प्रस्तुत गर्न सकेनन्, मान्छेको विश्वास रहेन। त्यसले गर्दाखेरि अब पार्टीहरू चुनेर त आउँछन्, होइन, मान्छेले भोट दिन्छन्, एउटा निश्चित खालको अङ्कगणित तयार हुन्छ।
यो
तर अब त्यो तपाईँको के भने अब न भोट दिनेप्रति न कोही कोही प्रति जिम्मेवार हुनुपर्छ भन्ने खालको त्यो निष्ठा नै बाँकी रहेन क्या पार्टीहरूप्रति। अहिले समस्या त्यो हो खास चाहिँ।
हजुर, त्यही त, यो सत्ता सुखले नेतृत्वलाई गलत बाटोमा हिँड्न उत्प्रेरित गर्ने कि अब जसले जसलाई धोका दिन पनि सक्ने, रातारात सहकर्मी बदल्न सक्ने, झुट बोल्न सक्ने। अस्ति भएर एकजना पूर्व निवर्तमान प्रधानमन्त्रीले यो जे पनि गर्न सक्छु सत्तामा रहनको निम्ति भन्ने जस्तो अभिव्यक्ति हाँसी हाँसी एउटा सार्वजनिक कार्यक्रममै दिनुभयो। हाम्रो समाजले, हाम्रो संस्कृतिले यस्तो नेतृत्वलाई कसरी जन्माउँछ? यसको हाम्रो समाज संस्कृतिसँग के सम्बन्ध छ यस्तो स्वभाव भएको नेतृत्वको?
यसमा एउटा त भन्न त के भनिन्छ भने जस्तो खालको जनता हो त्यस्तै नेता हुन्छ भन्छ, होइन?
र
तिमी चाहिँ वास्तवमा अयोग्य छौ भने तिमीले पाउने नेता पनि अयोग्य नै हो भन्छ क्या, होइन? त्यो अयोग्य नेता छान्नु तिम्रो अयोग्यता हो, होइन?
नेतृत्व अन्तरिक्षबाट खस्ने त होइन यहीँबाट।
हो, खस्ने होइन। त्यसले गर्दा तिमी योग्य थियौ भने तिमीले योग्य नेता छान्छौ भन्छ, होइन? एउटा भनाइ त्यस्तो छ। अर्को भनाइ के छ भने तपाईँको यो पानी र बानी चाहिँ माथिबाट तल झर्छ भन्छन् नि, होइन?
हजुर
त्यो कारणले गर्दाखेरि यसमा त्यो छान्ने जनताहरू चाहिँ दोषी हो कि अथवा छानिसकेपछि त्यो बानी बिगार्ने, होइन, आफ्नो मति बिगार्ने नेताहरू, होइन, त्यो खालको चाहिँ भ्रष्ट मती लिने नेताहरू दोषी हो, त्यो चाहिँ अब बहसको विषय हुनसक्छ। हेर्नुहोस्, होइन, त्यो एकातिर मात्रै दोष लाएर अथवा हामी जनता नै त्यस्तो छौँ भन्न नि हुँदैन होला जस्तो लाग्छ मलाई। त्यो होइन नै, किनभने नेताहरू जति भ्रष्ट छ समाज त्यति भ्रष्ट भइसकेको छैन। त्यो भइदिए अहिले त वास्तवमा एकदम नै कोलाहल भइरहन्थ्यो समाजमा, होइन? अहिले जस्तो एकदम अराजक स्थिति भइरहन्थ्यो समाजमा।
अझै पनि त्यो नैतिकता बाँकी छ, जुन नैतिकता चाहिँ राजनीतिक नेताहरूले नेतृत्वमा पुगेकाहरूले कायम गर्न सकेका छैनन्। त्यसरी हेर्नुपर्छ होला जस्तो लाग्छ। सुन्दा यो अप्रिय लाग्छ, तर त्यो यथार्थ हो जस्तो लाग्छ। अर्को चाहिँ भनौँ न, गठबन्धन छँदाखेरि चाहिँ तपाईँको चाहिँ यो जुन तारा झारिदिने होइन, मर्दा बाँच्दा मर्दा सँगसँगै भने जस्तो गर्ने, अनि छुट्टिने बित्तिकै तपाईँको एकदम नै त्यो भित्तामै पुऱ्याएर गाली गर्ने खालको होइन, सत्तो शराब गर्ने गाली गर्ने कुरा, भोलिपल्ट आफैलाई मुख देखाउनु लाज हुने गरी चाहिँ रोस्टरमा उभिएर गाली गर्ने कुराहरू चाहिँ गर्ने, हो त्यस्तो कुराहरू भयो।
त्यो अस्ति भर्खर नै स्वर्ग नर्क सँगै जाने कुरा।
त्यसले गर्दाखेरि यो धोका दिने भन्ने कुरा चाहिँ त्यो तपाईँ हामीले भने हो कि एउटा नेताले अर्कोलाई धोका दियो भने हो होइन, जनताले नै भनिरहेछन् कि अमुक नेताले अमुक नेतालाई धोका दियो भनेर भनिरहेछन् कि एउटा अमुक नेताले अर्को अमुक नेतालाई तैँले मलाई धोका दिएस् भनेर गाली गरिरहेछ भन्ने कुरा हो। हेर्नुहोस् है, यो धोका भन्ने जुन तपाईँले भन्नुभयो होइन, त्यो धोका भन्ने न्यारेटिभ्स होइन, त्यो धोका भन्ने भाष्य चाहिँ जनताले निर्माण गरेको, जनताले सिर्जना गरेको भाष्य हो कि त्यो एउटा नेताले अर्को नेतालाई भनेको भाष्य हो होइन। मैले खाइपाइराखेको, मैले मोज गरेर आएको ठाउँमा तैँले मलाई कुर्सीबाट हटाइस्, तैँले मलाई धोका दिस् भने हो कि जनताले पनि त्यही भनिरहेछन्।
खासमा यो गठबन्धन संस्कृतिमा चाहिँ मतदाताहरूले चुनाव अगाडि जुन गठबन्धन बन्छ त्यहाँ एउटा अपेक्षा हुन्छ नि, 5 वर्षको लागि हामीले यो गठबन्धनलाई चुन्यौँ, त्यहाँ पनि जनताले कतै न कतै धोकाको महसुस त गरेका होलान्।
त्यसले गर्दाखेरि होइन हो, त्यो बेला त गरे, त्यस्तो अवस्थामा जनताले गरेको हो। त्यो भोट हाल्ने मान्छेले नि यो धोका हो तैपनि भनेर चाहिँ गरे हो, त्यो एउटा जनताले देखाएको मोरालिटी नै त्यसलाई भन्छन् वास्तवमा होइन। तर त्यति नै बेला गठबन्धन गरे पनि साँच्चीकै देशको लागि जनताको लागि भन्ने हिसाबले भन्दा नि यसरी गयौँ भने चाहिँ हामी सत्ता सुख गर्न पाउँछौँ भनेर हो नि त। त्यो कुनै एउटा साझा उद्देश्यलाई गठबन्धनको चुनाव अगाडि गठबन्धन गर्दाखेरि एउटा साझा मुद्दाहरू बनाएर यो मुद्दा प्राप्तिका लागि त भनेको थिएनन्, आफ्नो घोषणापत्र थियो होइन। त्यो गठबन्धन किन भयो भन्दा यसरी गयौँ भने हामी चुनाव त्यो एउटा कम्फर्टेबल खालको चाहिँ हाम्रो नम्बर हुनसक्छ, सङ्ख्या हुनसक्छ, त्यसपछि हामी शासन गर्न सक्छौँ भनेर हो नि त। मैले चाहिँ बेला बेला भन्ने गरेको छु, लेखा पनि थिएँ कि वास्तवमा हाम्रो जस्तो देशमा दलहरू चाहिँ आवश्यक मात्रामा समावेशी छैनन् होइन। समावेशी जातका आधारमा, क्षेत्रका आधारमा, लिङ्गका आधारमा, यो धनी गरिब होइन वर्गका आधारमा, वैचारिकका आधारमा अथवा सिद्धान्तका आधारमा समावेशी छैनन्। त्यो समावेशी नहुनाको कारणले गर्दा के भने जनताहरूलाई यी दलहरूले भने केही निश्चित 1, 2 वा 3 दलहरूले मात्रै मेरो प्रतिनिधित्व गर्न सक्छ भन्ने उनीहरूलाई भर छैन, विश्वास छैन। त्यो कारणले गर्दा हाम्रो प्रतिनिधित्व गर्न सक्छ भनेर उनीहरूले विकल्पहरू खोजिरहेको हुन्छन्, आफ्नो प्रतिनिधित्व गरिदियोस् भन्नालाई उनीहरूले विकल्प खोजिरहेको हुन्छन् होइन। यो अवस्था भएको कारणले गर्दाखेरि हामी कहाँ चाहिँ 1, 2 वा 3 दलको मात्रै एकदम कुनै एउटा अमुक दलको मात्रै बहुमत हुने र लामो समयसम्म शासन टिक्ने अथवा 5 वर्षै सरकार चलाउन पाउने भन्ने अवस्था हुँदैन सर होइन। यदि यिनीहरू समावेशी भइरहेको हुन्थ्यो, जनताले आफ्नो मेरो विचारको, मेरो वैचारिकीको, मेरो वर्गको, मेरो जातको, मेरो लिङ्गको, मेरो क्षेत्रको यसले प्रतिनिधित्व गर्छ भन्ने विश्वास भइरहेको त जनताले भोट दिइहाल्थ्यो नि होइन, टिकिहाल्थ्यो नि। त्यो गर्न नसकेपछि उनीहरूले आफ्नो प्रतिनिधि खोजिरहेको हुन्छन् त्यो भोलि सरकारमा पुग्नको लागि, शासन सत्तामा पुग्नको लागि। अनि त्यसरी खोज्दाखेरि चाहिँ धेरै खालको चाहिँ प्रतिनिधिहरू आउने भए संसदमा। आउँदाखेरि चाहिँ त्यो 1 वा 2 दलको मात्रै भनौँ अथवा एउटा कुनै अमुक दलको मात्रै बहुमत नपुग्ने भएको कारणले गर्दाखेरि गठबन्धन गर्नै पर्छ। त्यो भएर चुनाव पछाडिको गठबन्धन चाहिँ निश्चित संस्कृतिमा आधारित गठबन्धन भन्छु म चाहिँ, त्यो कल्चरमा आधारित क्या खास गरी होइन, त्यो एउटा नर्म्स भ्यालुजमा आधारित गठबन्धन होइन, जसले चाहिँ साझा लक्ष्य कायम गर्छ र त्यसलाई प्राप्त गर्नका लागि पनि एउटा साझा कार्यक्रम बनाउँछ, त्यस्तो खालको गठबन्धन चाहिने हो हामीलाई। त्यसले गर्दा गठबन्धन चाहिँ खराब कुरा होइन, गठबन्धन गर्नुपर्छ। गठबन्धनलाई गाली गऱ्यौँ भने हामीले के बुझ्नुपर्छ भने अहिले भइराखेको संरचना चाहिँ बेठिक छ भनेर बुझ्नुपर्छ, त्यस्तो होइन। अनि अब तपाईँको माइनोरिटी अथवा चाहिँ तपाईँको अल्पमतले शासन गर्नुपर्छ भन्ने पनि होइन। अनि बहुमत पुर्याउनलाई त गठबन्धन गर्नै पर्छ, तर गठबन्धन संस्कृतिमा आधारित हुनुपर्छ, निश्चित मूल्य र मान्यतामा आधारित हुनुपर्छ।
त्यही त यहाँ त्यो मूल्य र मान्यतामा आधारित सुसंस्कृत राजनीतिक संस्कार संस्कृतिको कुरा गर्दा त्यसको जग भने त राजनीतिक नैतिकता होला। राजनीतिक नैतिकता भनेको राजनीतिक नीति र विधिको सर्वोच्चता हो, एक प्रकारले दुईटा मिलेर राजनीतिक नैतिकता बन्छ। तर त्यो नैतिकता त त्यो राजनीतिक संस्कृति यहाँले जुन कुरा गर्नुभयो संस्कार, त्यो त एकदम कमजोर देखियो। यो कमजोर राजनीतिक संस्कार बनाउनको निम्ति हाम्रो केही ऐतिहासिक सांस्कृतिक पक्षहरू जिम्मेवार छन्।
खास चाहिँ भनौँ न, अब कुनै पनि अवस्था भनौँ न, यो राजनीतिक अवस्थामा पुग्नलाई आर्थिक अवस्था अथवा सामाजिक अवस्था जुनसुकै अवस्थामा हामी आइपुगेका छौँ त्यसको त निश्चित ऐतिहासिक कारणहरू त भइहाल्छ होइन।
त्यसका निश्चित कारकहरू हुन्छन्, निश्चित सहयोगी तत्त्वहरू हुन्छन्, त्यसैले यहाँसम्म पुऱ्याउँछ। त्यसले गर्दा अहिले यो भनौँ न हामी यो मूल्यमा आधारित राजनीति गर्ने मान्छेहरूको अभाव किन यस्तो खड्किराखेको छ, किन कम छ, त्यसका आफ्ना सांस्कृतिक सामाजिक आधार छन् भन्दा छन् होइन। त्यो कारणले गर्दा नै हो कि वास्तवमा नेता आफैमा उसका सामाजिक सांस्कृतिक र अरू अरू जिम्मेवारीहरूबाट अथवा अरू दायित्वहरूबाट मुक्त भएर ऊ देशको प्रधानमन्त्री अथवा देशको नेता हुन सकिरहेको छैन होइन। अनि उसले आफ्नो तीप्रतिको जिम्मेवारीलाई प्रमुख ठानिरहेको हुन्छ। किनभने हाम्रो मान्छे मन्त्री भयो तर एउटा जागिर पनि खान दिन सकेन भन्ने खालको होइन, यस्तालाई आफ्नो मान्छे मन्त्री भयो भनेर के खुसी हुनु भन्ने मान्छेहरू धेरै भेट्छौँ हामीले। हो, यो खालको मानसिकताहरू, यो खालको मनोविज्ञानहरू एक गठ भएपछि अथवा धेरै त्यो जम्मा भइसकेपछि त्यसले खास कोही व्यक्तिलाई खास तरिकाबाट व्यवहार गर्न प्रेरित गर्छ अथवा चाहिँ तपाईँको लागि अवस्था सिर्जना गर्छ। त्यसले गर्दाखेरि नेताहरू त्यस्तो हुन्छ भन्ने कुरा हो। तर त्यो चाहिँ आम मान्छेको लागि लागु हुने कुरा हो क्या सर। हामीले चाहिँ त्यस्तै चिजबाट मुक्त भएर नै यो मान्छेले हाम्रो नेतृत्व गर्न सक्छ भनेर हामीले उहाँलाई नेता बनायो त हो नि होइन। किन सबै मान्छे नेता हुन नसक्या त भन्दाखेरि यस्ता केही त्यो सामाजिक सांस्कृतिक बन्धनहरूबाट होइन मुक्त भएर उसले चाहिँ नेतृत्व गर्न सक्छ भनेपछि त्यसलाई नेता मान्ने हो। तर हाम्रो नेताहरू त्यसबाट मुक्त हुन सकेनन्, नम्बर वान। नम्बर टू, हामीले जतिसुकै यो जुन आधुनिकताका कुरा गरे पनि, नवउदारवादका कुरा गरे पनि हामी नवउदारवादी चेतना निर्माण गर्न सकेका छौँ। खास नवउदारलाई गाली गर्छौँ, तर नवउदारवादी चेतना मात्रै भइदिए पनि अहिलेको नेताहरू यति खराब हुँदैन थिए। उहाँहरू त एकदम त्यो पश्चगामी त्यो सामन्ती चेतना स्तर होइन, सामन्ती उन्नत सामन्त होइन कि त्यो तपाईँको एकदमै पुरातन सामन्ती संस्कारबाट आइरहनु भएको छ अहिलेसम्म पनि, एकदम रिग्रेसिभ र एकदम पुरातन सामन्तको पनि विभिन्न चरण हुन्छ नि होइन।
रिग्रेसिभ,
एउटा ठाउँमा गएर सामन्त नि अलिकति पहिलाको भन्दा पछि अलिक प्रोग्रेसिभ भएको थियो नि।
प्रोग्रेसिभ हुन्छ।
यो चाहिँ वास्तवमा पुरातन सामन्ती चेतना स्तरबाट माथि उठ्न नसकेको चाहिँ एउटा राजनीति र राजनीतिक नेताहरू छन् भन्नुपर्ने हुन्छ। किनभने हामीले यत्रो वर्ष अभ्यास गर्दा तपाईँ हामीले नै हेऱ्यौँ होइन, मेरो आफ्नो यो उमेरसम्म आइसक्दाखेरि मैले देखेँ, हेरेँ, अवलोकन गरेँ भनौँ न कि वास्तवमा हाम्रो नेताहरूको एकदम नै अल्पदृष्टि होइन, अलिक परसम्म हेर्न नसक्ने, पर्सिको कुरा पनि हेर्न नसक्ने, भोलिको कुरा त आजको कुरा मात्रै गर्ने होइन। एउटा चाहिँ अघि हामीले भने त्यो गैर ऐतिहासिक दृष्टिकोण हो होइन। अर्को चाहिँ वास्तवमा त्यो त्यही कारणले नै हुनसक्छ उहाँहरूमा एउटा त्यो दूरदृष्टिको अभावको रोग भयो होइन। अहिलेको हाम्रो नेताहरू सबै नेताहरूमा मैले देखेको चाहिँ त्यो भयङ्कर रोगी चाहिँ उहाँहरू त्यो दूरदृष्टिको अभाव हो खास चाहिँ। अनि त्यो कारणले गर्दाखेरि अब अहिले नै त यति नै बेलामा त तपाईँको भनौँ न नजिक बसेको मान्छेलाई नै खुसी पार्नु पऱ्यो, जो अगाडि आउँछ त्यसैलाई मात्रै राम्रो देख्ने हुने भयो होइन। जो तपाईँको वरिपरि नै झुमिरहेको छ ती मात्रै आफन्त जस्तो लाग्ने भयो
होइन, हाम्रो नेतृत्वलाई दूरदृष्टि नभएको नि कसरी भन्ने? 14 वर्ष जेलमा बस्दाखेरि पनि, जङ्गलमा हतियार उठाउँदाखेरि पनि लोकतन्त्रको सपना देख्ने नेतृत्व हो।
होइन। यो परिस्थितिजन्य कुराहरू हो सर, त्यो परिस्थितिजन्य कुरा हो। त्यो कुरा चाहिँ मान्छे दूरदृष्टि हुने कुरा, प्रगतिशील हुने कुराको चाहिँ पूर्व शर्त होइन। खास कारण थियो उहाँको राजनीतिक संलग्नता थियो, खास कारण थियो, खास अवस्था थियो, त्यसले गर्दा कोही जेल बसे, कोही लडाइँमा गए, कोही के भयो, त्यो एउटा कुरा हो। तर त्यो नै तपाईँको चाहिँ दूरदृष्टिको चाहिँ के भन्छ तपाईँको त्यो पूर्व शर्त होइन, त्यो नै आधार होइन।
मापन।
भइदिए भए राम्रो हुन्थ्यो, त्यति सबै गरिसकेपछि भइदिए भए राम्रो हुन्थ्यो। तर उहाँहरूले के भन्ठान्यो, यो त लगानी गरे हो, अब प्रतिफल हामीले खानु पाउनुपर्छ भने जस्तो हेर्नुभयो क्या। तपाईँको त्यो त्यत्रो वर्ष जेल बस्ने, यत्रो युद्ध गर्ने भने त लगानी गरे होइन नि, व्यापारीले लगानी गर्छ उसले मैले प्रतिफल पाउनुपर्छ भन्छ। उहाँहरूले त्यो अहिले चाहिँ ठ्याक्कै त्यही गर्नुभयो कि हामीले यत्रो वर्ष लगानी गऱ्यौँ होइन, लडाइँ लड्यौँ, युद्ध लड्यौँ, दुःख पायौँ, जेल बस्यौँ, त्यो हाम्रो लगानी थियो, अब हामीलाई प्रतिफल खान देऊ भने जस्तो हिसाबले लिनुभयो होइन। त्यो राजनीतिक नैतिकता पनि होइन त्यो, र त्यो तपाईँको वास्तवमा राजनीतिलाई त्यसले स्वस्थ पनि बनाउँदैन।
अलिकति मतदाताको मनोविज्ञानको पनि समीक्षा गरौँ न। जस्तो हाम्रो मतदाताहरू चाहिँ सीमित नेताहरूलाई रातारात देउता बनाउने, रातारात राक्षसीकरण गर्ने होइन, हामी यो देखिरहेछौँ। अहिले हामी सिंहदरबारको कुरा पनि गरिरहेको थियौँ। मन्त्री बन्नासाथ, सांसद बन्नासाथ खादामाला लिएर लाइन लाएर जाने, प्रश्नहरू रित्तिएका होइन। मतदाता चाहिँ किन यस्तो भयो क्या, यो प्रश्नविहीन?
मतदाता भनेको उदाहरणको लागि नि ल, एउटा चुनाव क्षेत्रमा एउटा मान्छेले चुनाव जित्नका लागि झन्डै झन्डै 30,000 भोट ल्याउँछ होइन। अहिलेको परिवार संरचना हेऱ्यो भने भनौँ झन्डै 1.5 लाख मान्छेले उसलाई भोट दिए, 1.5 लाख मान्छेको समर्थन उसलाई छ भनेर भन्ठानौँ होइन। तपाईँ भिड गर्न जाने कतिजना हुन्छ? 500 जना, 300जना, 400जना
सर, यो प्रतिनिधिमूलक लोकतन्त्रमा चाहिँ त्यो अध्यक्षलाई चुन्ने केन्द्रीय सदस्य त त्यो पार्टीभित्रको एउटा मतदाता भयो होइन, अर्को दृष्टिकोणबाट
होइन, त्यो त हो। त्यो अनि त्यसरी हेर्दा चाहिँ अब राजनीतिक सङ्गठनको हिसाबले हो। तर अघि हामीले भने जस्तो त्यो मतदाता किन यस्तो भयो भन्दाखेरि त्यो मतदाता भएको होइन, मतदाता मध्येका सीमित सङ्ख्याका केही मान्छेहरू जो अघि भने जस्तो उनीहरूलाई थाहा छ कि नेताको दृष्टिकोण चाहिँ एकदम नै सीमित छ, एकदम नै छोटो छ होइन, उनीहरू दूरदृष्टि परसम्म हेर्न सक्दैन भनेपछि अनि केही फाइदा पाउनको लागि त तपाईँको अगाडि पर्नु पऱ्यो नि त होइन।
मान्छेहरू
तपाईँको विवेकशील नेता भइदिए तपाईँ अगाडि नबसे पनि उसले सबै मतदाता अथवा सबै जनतालाई समान रूपले हेर्थ्यो र सबैको समस्यालाई उसले बुझ्ने आफ्नो संयन्त्र निर्माण गर्थ्यो। तर त्यस्तो त छैन। त्यो कार्यकर्तालाई पनि थाहा छ कि उसले परसम्म देख्न सक्दैन, त्यसले म उसको अगाडि पर्नुपर्छ भन्ने थाहा छ। अनि त्यसले त खादा लिएर माला लिएर बधाई भन्नको लागि भिड लागेर अब नेताको घरहरूमा, आवासहरूमा, मन्त्रालयहरूमा, पार्टी कार्यालयमा धाउने कारण चाहिँ त्यो हो खास चाहिँ होइन। र त्यो गर्दाखेरि उसलाई के लाग्छ भने नेताले मलाई काउन्ट गर्छ, नेताले मलाई अब नजरमा राख्छ होइन, गणना गर्छ र मैले केही पाउँछु भन्ने आशमा हो र केही खुसी पनि होला।
खासमा यो हजुर
अर्को एउटा कार्यकर्ता उत्तिकै खुसी भएर आउन सक्छ, तर त्यो अगाडि नआउँदाखेरि नेताले के भन्न ठान्छ भने ऊ चाहिँ आएन नि भनेर नेताले भनिरहेको हुन्छ नि त।
सरहरूले त्यो एन्थ्रोपोलोजी पढाउँदाखेरि चाहिँ यो बिग म्यान र चिफ्टेन्सीको कुरा गर्नुहुन्थ्यो, अलिकति यो क्लासिकल लिडरसिप अलि आदिम भनौँ होइन एक प्रकारले।
चिफ्टेन हजुर।
भर्खर हामीले व्याख्या गरिरहेको नेतृत्व र कार्यकर्ताको बिचको सम्बन्धलाई तुलना गर्न सकिन्छ।
एक हिसाबले अघि भनेको जस्तो हाम्रो जुन सङ्गठन परम्परा र त्यो चाहिँ यति पुरातन छ कि त्यो हिजो कुनै ट्राइबलहरूको चिफ जस्तो होइन, चिफ्टेन जस्तो नेताहरू हुन मन पराउँछन् र त्यस्तै भइरहेछ। यो चाहिँ एक हिसाबले भर्खर भर्खर त्यो समूहहरू सामूहिकताहरू निर्माण भइराखेको बेला सामाजिक सङ्गठनहरू बलियो हुँदै गर्दाखेरि त्यसलाई चाहिँ भनौँ न तपाईँको अब हिजो जस्तो खालको समानतामा आधारित अथवा बहुनेताभन्दा एकजना अलि बलियो खालको जसले संरक्षण पनि गर्न सक्छ भन्ने ठानिन्छ, त्यस्तोलाई चिफ ठान्ने होइन।
हजुर
त्यो एउटा चिफ्टेन प्रणाली यो पनि एउटा भर्खर त्यो सोसाइटी चाहिँ ब्यान्डबाट ट्राइबहरूमा विकास भइरहेको बेलामा त्यो खालको हुन्थ्यो हिजो।
हजुर
अब अहिले हेऱ्यो भने साँच्चै त्यस्तै त्यस्तै देखिन्छ क्या, त्यो नेताहरू भनेको चाहिँ एउटा समूहको मुखिया जस्तो देखिन्छ होइन, त्यो मुखियाभन्दा परका देखिँदैन।
हजुर
उसको वरिपरि हिँड्ने मान्छेहरू, उसले तपाईँको सरसहयोग गर्ने मान्छेहरू होइन, उसले मन पराउने मान्छेहरू, उसले सधैँ आफ्नो वरिपरि राख्ने मान्छेहरू भनेको त्यो झुन्ड चाहिँ हिजोको त्यो एउटा ट्राइबल अवधिको चाहिँ युगको चाहिँ झल्को दिने टाइपको नै छ। र नेता पनि त्यो नेता अहिलेको यति बेलाको 21औँ शताब्दीको यो बेलाको नेताभन्दा पनि त्यो एउटा कुनै ट्राइबल मुखिया जस्तै खालको चाहिँ देखिन्छ, त्यो चाहिँ छ। किनभने हामीले अनुभव गरेका छौँ नि त्यो त पार्टीभित्रका चाहिँ कुराहरू, पार्टीकै मान्छेहरूले भनेका कुराहरू पनि होइन, जनताको कुरा मतदाताको कुरा छोडिदिनु, पार्टीभित्रै पनि त्यही केन्द्रीय कमिटीमा बस्ने नेताले पनि त्यो सर्वोच्च नेता अथवा सबभन्दा माथिको नेतालाई त्यो मेरो पनि नेता हो भनेर चाहिँ अनुभूति गर्न सक्ने स्थिति छैन नि त।
कस्तो हजुर हो हजुर, हामी समाजवादको नारा लाउँछौँ अनि त्यसपछि हाम्रो चेतना चाहिँ सरले भन्नुभएको जस्तो नवउदारवादी लेभलमा पनि उठेको छैन। अभ्यास हेऱ्यो भनेदेखि ट्राइबल इरातिरको छ। प्राइमरी इलेक्सनको नारा दिएर आउने, राइट टु रिकलको के के को नारा लाएर आउने, नो not again भन्ने नेतृत्वभित्र पनि मुखिया प्रवृत्ति देखियो होइन। समस्या चाहिँ कहाँ होला, के होला रुट कज यसको?
हो तपाईँको प्रतिपक्षी, तपाईँले जसलाई विरोध गर्नुहुन्छ त्यो कतिको बलियो छ अनि तपाईँ त्यही अनुसारको तयारी गर्नुहुन्छ नि त। हामी केटाकेटीमा के भन्थ्यौँ भने नेपालीहरूले खास गरी यो सेना पुलिसहरू भर्खर क्लबहरू बनाएर फुटबल खेल्न थालेको थियो, अनि हामी भन्थ्यौँ साथीहरूमा कि उनीहरू त बल आयो ठुल्ठुलो ड्याङ ड्याङ हानिदिने हो नि त। अनि हामी के भन्थ्यौँ भने यो ब्राजिलसँग खेल्यो भने ब्राजिललाई पनि यस्तै बनाइदिन्छ होला नि होइन, यो हाम्रो नेपाली फुटबल टिमले भन्थ्यौँ हामी। भने मतलब के हो भने तपाईँको प्रतिपक्ष होइन कस्तो छ, कोसँग उ गर्नुपर्छ, उसले त्यही अनुसारको तयारी गर्छ नि। अब अहिले भइराखेको एक्जिस्टिङ नेताहरू अलिक उन्नत खालको, अलिक प्रगतिशील खालको, साँच्चीकै दूरदृष्टिवाला भइदिए भए त यो अघि भने जस्तो नो not अगेनवाला नारा पनि आउँदैन थियो र त्यो खालको पार्टीहरू पनि जन्माउँदैन थियो। यो समस्या त नयाँ आउनेहरूमा होइन कि पुरानोहरूमै हो। अनि पुरानो चाहिँ तपाईँको कमजोर भइसकेपछि कमजोरको विकल्प पनि कमजोरै देखा पर्ने हो क्या खास चाहिँ।
हजुर
बलियोको विकल्प बलियो देखा पर्ने हो, कमजोरको विकल्प कमजोरै देखा पर्ने हो।
हजुर,
अनि त्यो यो समस्या हो जस्तो लाग्छ मलाई।
हामीले अलिकति यो राजनीतिक अभ्यासहरूको, राजनीतिक संस्कारको, संस्कृतिको समीक्षा गऱ्यौँ, कुराकानी गऱ्यौँ। समाजमा अलि धेरै यो बेचैनी छ, आक्रोश छ, कोलाहल छ भनेर भनिन्छ होइन। यसको सम्बन्ध चाहिँ यही राजनीतिक व्यथितिसँग छ?
छ तर अब तपाईँले भन्नुभएको यो कोलाहल, व्यथिति र आक्रोश, यो तिनवटा शब्द, तिनवटा परिभाषा र त्यसका तिनवटा भनौँ न अर्थहरू छन् र त्यसका तिन फरक फरक कारणहरू छन् होइन। व्यथिति हो, व्यथिति भनेको सुशासनको अभाव पनि एउटा व्यथिति हो नि, होइन?
हजुर
सडकमा हिँड्नुहोस् तपाईँ व्यथिति छ, त्यसपछि तपाईँ सरकारी कार्यालयमा जानुहोस् व्यथिति छ, विश्वविद्यालयमा जानुहोस् व्यथिति छ, भन्दाखेरि जतातता पनि व्यथिति छ। त्यो व्यथिति चाहिँ हो र व्यथितिले एउटा बेचैनी निर्माण गर्छ, होइन? त्यो हो। अनि आक्रोश चाहिँ मलाई नेपाली समाजमा यदि मलाई व्यक्तिगत हिसाबले सोध्नुहुन्छ भने कतै कतै मेरो मानवशास्त्रको तालिमले पनि यसमा काम गर्ला, तर मलाई नेपाली समाजको सबैभन्दा ठुलो समस्या, ठुलोभन्दा सम्बन्धित कमी नै आक्रोश र प्रश्नहरूको कमी हो जस्तो लाग्छ मलाई। किन तपाईँले आक्रोश भनेर राख्दाखेरि त्यो एकदमै त्यो एउटा क्विक रियाक्सन हुनु न, होइन? तपाईँको एउटा त्यो क्षणिक प्रतिक्रिया चाहिँ धेरै छ हाम्रोमा, होइन? तर त्यो आक्रोश भन्दा चाहिँ छैन, किनभने अब धेरै जस्तो हामीले आक्रोश छ भनेर हेऱ्यौँ भने सोसियल मिडियाहरूमा हेर्ने हो नि, होइन? त्यहाँ सबैले गाली गरेर आउँछ, निराशा व्यक्त गरेर आउँछ, त्यो भइरहेको हुन्छ। सोसियल मिडियाको प्रयोगले मेन्टल हेल्थलाई एकदमै असर गरेको छ भनेर अहिले रिपोर्टहरू आइरहेको छ, थुप्रै रिसर्चहरूले देखाइरहेको छ। र के भनिन्छ भने एक्चुअली फेसबुकले पनि, होइन, फेसबुकको त झन्डै कति 30 करोड कति युजर छ क्यारे, होइन? फेसबुकले पनि आफैले अध्ययन गराएको थियो अरे, र अध्ययन गर्दा के देखियो भने फेसबुक प्रयोगकर्ताहरू चाहिँ जति धेरै प्रयोग गर्यो त्यति नै बढी चाहिँ मानसिक रूपले चाहिँ विक्षिप्त छन् रे, होइन? भनेको मानसिक रोगी छन् रे। र सामाजिक तपाईँको यो प्रयोगकर्ता सामाजिक सञ्जालमा धेरै प्रयोग गर्नेहरू चाहिँ निराशा भएको, होइन, त्यो डिप्रेसनमा गएको भनौँ न त्यो खालको, अनि त्यसपछि तपाईँको चाहिँ एक्लोपन महसुस गर्ने र मृत्यु भनौँ न त्यो के भन्छ त्यो आत्महत्याको प्रयाससम्म गरेकोहरूको चाहिँ आएको छ, होइन, एकातिर। अब साइकोलोजिस्टहरूले गरेको अध्ययनले के भन्छ भने आक्रोशले चाहिँ तपाईँको चाहिँ त्यो ड्यामेज्ड मुडलाई रिपेयर गर्छ भन्छ। हेर्नुहोस् है, अब भन्दा दुईवटा कुरा भयो नि त, तपाईँले सोसियल मिडियामा जे कुराहरू आइरहेको छ त्यसले चाहिँ तपाईँलाई बिरामी बनाउँदो रहेछ, आक्रोशले चाहिँ तपाईँको ड्यामेज मुडलाई रिपेयर गर्दो रहेछ भनेपछि अनि हामीले जेलाई आक्रोश भनेर त्यो आक्रोश होइन है, त्यो क्षणिक आवेग छैन छैन।
होइन, यो आक्रोश छ, आक्रोश छ, आक्रोश छ भनेर एकदम
आक्रोश कहाँ छ? आक्रोश भने त तपाईँको एउटा खालको चाहिँ खास खालको मनोविज्ञान र सामाजिक निर्माण हो, होइन? मान्छेले गाली गरिरहेछ, घृणा गरिराखेको छ, होइन, तपाईँलाई प्रतिक्रिया दिइरहेछ, एउटा आवेग अभिव्यक्त गरिरहेछ, तर त्यो आक्रोश होइन, होइन? त्यो आक्रोश अघि मैले भने नि, आक्रोशले जब एउटा चाहिँ भनौँ न एउटा सामूहिकता ऊ लिन्छ, आकार लिन्छ, र त्यो आक्रोश भनेको चाहिँ तपाईँको कुनै कुराप्रतिको असन्तुष्टि हो, त्यो प्रतिरोध हो, होइन? अनि र त्यो आक्रोशले चाहिँ तपाईँको एउटा अर्को विकल्पको अपेक्षा गरेर हुन्छ, होइन? तर अहिले हामीले जेलाई आक्रोश भनेर आएको छौँ, खास गरी सोसियल मिडियामा आएको कुराहरू र मान्छे अनि हामीले हेर्ने त्यही नै हो नि, होइन? त्यो हेर्दाखेरि त्यो चाहिँ एउटा खालको घृणा अभिव्यक्ति हो। कुनै पनि घृणा अभिव्यक्ति आक्रोश होइन, तपाईँको तुरुन्तको प्रतिक्रिया आक्रोश होइन। त्यसले गर्दा मेरो विचारमा परिभाषामा नै हामीले उ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले जे आक्रोश छ भनिन्छ त्यो आक्रोश होइन, निर्मित आक्रोश हो, एक कन्स्ट्रक्टेड,
त्यसलाई चाहिँ फेक आक्रोश भन्नु पर्ला, निर्मित नै होइन। आक्रोश भनेर निर्मित नै हुन्छ, होइन? आक्रोश मात्रै होइन, हाम्रो कुनै पनि मानसिक अवस्थाहरू हामी भन्छौँ, जस्तै निराशा भन्यौँ नि, होइन? निराशा भन्ने निर्मित कुरा हो, किन तपाईँ र म एउटै घटनाले तपाईँ र म बराबर निराशा हुन्न नि, होइन? तपाईँको सामाजिक सांस्कृतिक एउटा जुन एउटा ब्याकग्राउन्ड र मेरो ब्याकग्राउन्डले गर्दाखेरि एउटै घटनामा नि हामी फरक फरक ढङ्गबाट निराशा भएर हुन्छौँ, होइन, उत्साही भएर हुन्छौँ। त्यो कारणले गर्दाखेरि सबै कुरा निर्मित हो, आक्रोश पनि निर्मित नै हो। तर त्यो आक्रोश निर्माण हुनै सकेन भन्छु म चाहिँ। यहाँ अहिलेको हाम्रो यहाँ समस्या चाहिँ आक्रोशै निर्माण हुन सकेन क्या। यो अघि हामीले व्यथिति भनिराख्यौँ, होइन? अघि हामीले यहाँ वास्तवमा सुशासन छैन भनिराख्यौँ। यहाँ जुन खालको चाहिँ डेलिभरी हुनुपर्ने हो, जुन खालको चाहिँ भनौँ एउटा खालको राजनैतिक नैतिकताहरू भइराख्नुपर्ने भन्ने हो, त्यो हुन सकेका छैन। तर हामीले त्यसलाई घृणा मात्रै गरिदिरहेको छौँ, एउटा क्षणिक प्रतिक्रिया दिएका छौँ र छोडेर हिँडेका छौँ। आक्रोश भनेर चाहिँ कुनै सस्टेन्ड कुरा पनि हो,
त्यसको आयु हुन्छ,
आयु हुन्छ, आक्रोशको नै आयु हुन्छ र त्यो तपाईँको चाहिँ आक्रोश केही समय बाँच्नुपर्छ। आक्रोश भनेर सोच विचारी गर्ने कुरा हो क्या, त्यो आवेग होइन सर। झट्ट तपाईँलाई आयो गरिहेर्ने भन्ने कुरा होइन, होइन।
क्विक रियाक्सन होइन, प्रतिक्रिया होइन आक्रोश भनेको।
आक्रोश भनेर तपाईँको त्यो लामो समयपछि बन्ने कुराहरू हो, होइन? त्यहाँनिर गर्दाखेरि त्यो तपाईँले भनेको प्रश्न त मैले बुझेँ, खालि मेरो यो कन्स्ट्रक्सनमा चाहिँ समस्या भयो, निर्माणमा समस्या भयो, होइन?
हजुर,
हामीले भने जस्तो खालको मान्छेहरूमा यो खालको अहिले बेचैनी छ, निराशा छ, त्यो एउटा खालको घृणा अभिव्यक्ति भइरहेको छ, होइन? रिस पोखाए जस्तो लाग्छ, तर त्यो भइरहेछ त्यो बेठिक कुरा हो, नहुनु हुन्न थियो। त्यो हुँदाखेरि मान्छेले एक खालको अलिकति मानसिक सन्तुष्टि नै पाउँछ होला।
तर त्यसमा एउटा नियमितता देखिँदैन, त्यसमा एउटा चाहिँ एउटा तपाईँको के प्याटर्न भन्छौँ नि हामी, त्यो एउटा हजुर प्रवृत्ति देखिँदैन।
प्रवृत्ति।
जब त्यो एउटा तपाईँको नियमितता र प्रवृत्ति नभइकन भयो भने चाहिँ त्यो आक्रोशको रूपमा निर्माण हुन सक्दैन। आक्रोशले तपाईँलाई आन्दोलनसम्म पुर्याउने हो, आक्रोशले तपाईँलाई परिवर्तनतिर चाहिँ के उ गर्ने हो क्या, तपाईँलाई प्रेरित गर्ने हो अथवा निर्देशित गर्ने हो। तर अहिलेका जति पनि तपाईँले सोसियल मिडिया लगायतमा आक्रोशहरू छ नि, त्यो त तपाईँको त्यो एउटा त्यसको आयु भनेको एउटा पोस्टदेखि अर्को पोस्टसम्म मात्रै हो नि त।
तर नेपालको यो राजनीतिक नेतृत्वमा इभन मतदातामा पनि अलिकति अधैर्यता चाहिँ देखिन्छ। जस्तो मैले केही कुरा गरेँ, जस्तो लेबर पार्टीको कुरा गर्दा बेलायतमा 14 वर्ष प्रतिपक्षमा बसेर भर्खर सत्तामा गयो।
छ छ
हाम्रो छिमेकी भारतमा पनि 11 वर्षदेखि कङ्ग्रेस आई चाहिँ प्रतिपक्षमै छ। हाम्रोमा एकदम छिटो छिटो उथलपुथल भइरहेछ। जसरी राजनीतिक नेतृत्वमा छिटो सत्तामा पुग्ने जुन हतार छ, धैर्यता छैन, त्यो जनतामा पनि, मतदातामा पनि, नागरिकमा पनि देखिन्छ। त्यो अधैर्यताको कारण के होला?
छ छ छ। राजनीतिक तलमाथि पर्दा, सरकार अदल बदल हुँदाखेरि पनि दैनिक जीवनमा त्यस्तो धेरै ठुलो असर पर्दैन बाहिरतिर, अन्ततिर, इभन भारतमा पर्दैन होइन। त्यहाँ एउटा स्थायी तपाईँको चाहिँ सरकार छ, ब्युरोक्रेसी छ, एउटा सिस्टम छ। अब बेलायतहरूतिर झन् त्यो झन् बलियो छ, प्रबल सिस्टम छ। त्यसले गर्दाखेरि एउटा खालको गभर्नेन्सलाई त्यसले ग्यारेन्टी गरेर आउँछ, जसले जनताको दैनिक जीवनमा त्यसले तलमाथि पार्दैन। त्यो अर्थमा मान्छेहरूलाई राजनीतिप्रति धेरै रुचि पनि हुँदैन। अब नेपालको चाहिँ के हो भने त्यो हाम्रोमा धेरै त्यस्ता संस्थाहरू, पब्लिक इन्स्टिट्युसनहरू, संस्थाहरू जसले चाहिँ यो सुशासनलाई कायम गर्नुपर्छ, ती चिजहरू त्यत्तिको बलियो छैनन्, शक्तिशाली छैनन् र त्यो राजनीतिमा निर्भर छ। त्यो भइसकेपछि के हुन्छ भन्दा राजनीतिक परिवर्तन पछि नै त्यो फरक पर्ने र त्यसले चाहिँ हाम्रो दैनिक जीवनमा सुद्धा असर गर्ने गरेको कारणले गर्दाखेरि नेताहरूप्रति अथवा राजनीतिप्रति बढी नै आकाङ्क्षी अपेक्षित हुने कुरा भयो, नम्बर वान। नम्बर टू चाहिँ के हो भने हाम्रो नेताहरू, अघि मैले भने नि, तपाईँलाई पर्सिसम्मको उसले सोच्दैन, भोलिसम्मको र आजसम्मको नै आज मैले के गर्दा प्राप्त गर्न सक्छु त्यही प्रमिस गरिदिन्छ, त्यही कुरा भनिदिन्छ, त्यही कुरा बताउँछ होइन। र यसै उसले यसरी बताउँछ, तपाईँलाई यस्तो ठुल्ठुलो प्रमिस गर्छ, ठुल्ठुलो कुरा भन्छ कि वास्तवमा तपाईँले त्यो अपेक्षा गर्नुहुन्छ। त्यसले त्यो राजनीतिक नेताहरूले, दलहरूले त्यो पुरा गर्न सक्ने अवस्था थिएन नै होइन। तपाईँको तथ्यमा आधारित प्रमिसेसहरू हुनु पऱ्यो नि होइन, तपाईँको चाहिँ वास्तवमा यथार्थमा आधारित प्रतिज्ञा हुनु पऱ्यो नि। त्यो नगरिकन आफूलाई फाइदा हुन्छ र तत्काल फाइदा भइहाल्छ, चुनाव जितिहाल्छु, एउटा भोट पाइहाल्छु भन्ने हिसाबले उसले जे पनि प्रमिस गरिदिन्छ। अनि मान्छेले त पत्याउँछन् नि त, मतदाताले पत्याउनु पऱ्यो नि होइन, र भोलि त हुँदैन। अनि त्यसले गर्दा जनता पनि हिजो भोट दियो आज नै गाली गर्न थालिहाल्छ क्या। हिजो नै यसले भनेको कुरा चाहिँ बेठिक हो, यो सम्भव छैन, त्यही पनि भोट दिउँ भनेर दिने मान्छेले त त्यो आक्रोश व्यक्त गर्दैन। ऊ यस्तो भन्नुभएको छ उहाँले गरिदिइहाल्नुहुन्छ भनेर गर्ने मान्छेले चाहिँ अनि तुरुन्त फेरि निराशा व्यक्त गर्न थालिहाल्छ। त्यसले गर्दा यो निर्माण, यो मानसिक निर्माण गर्न चाहिँ राजनीतिक दलका नेताहरू, राजनीतिक पार्टीहरू नै जिम्मेवार छन् भन्छु म चाहिँ।
तपाईँले यो हजुर अलिकति इकोनोमिक पर्सपेक्टिभलाई जोडेर पनि छलफल गरौँ। जस्तो यो मोरल इकोनोमीको कुरा हामी गर्छौँ होइन, नेपालको यो दलहरू सत्तामा जानको निम्ति गर्ने हतारको कुरा गर्दा चाहिँ चुनाव जित्न अकुत खर्च गर्नुपर्ने, चुनाव जितिसकेपछि त्यो खर्च उठाउनु पर्ने र अर्को चुनावको तयारी गर्नुपर्ने, एक प्रकारको भिसियस सर्कल अफ पोभर्टी भनेर के भन्छ, एउटा साइकल। त्यस्तै एउटा साइकलमा फसे जस्तो काहीँ न काहीँ यो मोरल इकोनोमी कमजोर हुँदाखेरि अन्डरग्राउन्ड इकोनोमी अलिकति बलियो हुने अनि सत्तामा पुग्नको निम्ति जति पनि खर्च गर्ने, जे पनि गर्ने जुन प्रवृत्ति छ त्यता पनि जोड्न सकिन्छ हाम्रो छलफललाई।
सकिन्छ होला छलफल जोड्नलाई चाहिँ। र तपाईँले अघि भने जस्तो त्यो moral economy versus underground economy होइन। मोरल इकोनोमी भन्दा चाहिँ के भने यो तपाईँको नाफा घाटा मात्रै सबै कुरा होइन होइन भन्ने हिसाबले सांस्कृतिक र वैचारिक हिसाबले निर्देशित अर्थतन्त्रको कुरा चाहिँ मोरल इकोनोमी कुराहरू भयो। तर त्यसको उल्टो चाहिँ के भने सबै कुरा नाफा हो, सबै कुरा फाइदा हो, तत्कालको फाइदा हो, जे गरी फाइदा हुन्छ त्यो फाइदा लिइहाल, किन सबै मान्छे त्यही फाइदाका लागि मरिमेट्छन् होइन। संसारका मान्छे सबैजना एउटै हुन् कि उनीहरूले कसरी हुन्छ आफ्नो फाइदालाई म्याक्सिमाइज गर्न सकिन्छ, कसरी हुन्छ आफ्नो चाहिँ तपाईँको फाइदालाई अधिक गर्न सकिन्छ, सबैले त्यसै गर्छन् भनेर त छुट दिने कुरा क्या होइन। त्यो एउटा पाटो हो। त्यसले गर्दाखेरि हाम्रोमा भएको चाहिँ नाफा नै सर्वोपरि कुरा हो। कसरी अधिकतम नाफा लिन सकिन्छ अथवा कसरी अधिकतम फाइदा लिन सकिन्छ त्यसमा लागिहाल भन्नेहरूको भिड हो यो। र त्यो भनेको मतलब के भने अघि मोरल इकोनोमीको कुरा चाहिँ कमजोर भयो अथवा त्यसलाई चाहिँ छायामा पारिराख्यो होइन, जसले चाहिँ वास्तवमा सामुदायिक अर्थतन्त्र, मैले लोक अर्थतन्त्र पनि भन्ने गर्थेँ होइन, कहीँ लेखेको छु कि लोक अर्थतन्त्रहरूलाई चाहिँ यसले ध्वस्त बनायो। मूल्य मान्यतामा आधारित, सामाजिक मर्यादामा आधारित, सांस्कृतिक चिन्तन र सांस्कृतिक परम्परा अनुरूपको विचार निर्देशित अथवा वैचारिक खालको चाहिँ अर्थतन्त्रको कुराहरू होइन, मानवीय व्यवहारहरू चाहिँ मर्दै गएको हो, मारिँदै गएको, मासिँदै गएको हो। र त्यसको विपरीत चाहिँ मोरल इकोनोमीको विपरीत चाहिँ यो तपाईँको फर्मालिस्ट, यो एकदम प्रफिट ओरिएन्टेड इकोनोमी भनौँ न अथवा व्यवहारहरू बढ्दै गएको हो। त्यसले गर्दा राजनीतिलाई पनि त्यसै गरी त्यो अधिक नाफाका लागि आतुर बनाएको कारणले गर्दा त्यो बढी करप्ट हुन गएको पनि हो।
त्यही त, यो राजनीतिक सत्ता कब्जा गर्नुको निम्ति आर्थिक सत्ता कब्जा नगरी हुँदैन भनेको यहाँ मात्रै होइन, संसारभरि भइरहेको एउटा डिस्कोर्स हो। भोको पेटले हार्लेको मत कति बलियो हुन्छ, राजनीतिक सत्ता सबैभन्दा माथि हुन्छ भनेर भन्छौँ हामी, पोलिटिक्स इन कमान्ड भनेर। तर व्यवहारमा हेर्दाखेरि economy in command, economic determinism देखिन्छ। त्यसको पनि कति सम्बन्ध होला होइन सर?
छ छ एउटा चाहिँ तपाईँको आर्थिक, सामाजिक, राजनीतिक भनेर त्यो सिमाना तानेर त्यसका बिचमा भेद देखाउन सकिँदैन, तिनीहरू एकदम नै एकअर्कामा आश्रित र मिश्रित हुन्छन्। तर अर्को कुरा चाहिँ त्यसमा चाहिँ अघि भने जस्तो विचारले निर्देशित गर्यो भने त्यो राजनीति केन्द्रित भने राजनीतिले निर्देशित हुन्छ, विचार नभइकन अघि नाफा, फाइदा र पैसाले निर्देशित गर्यो भने चाहिँ त्यो अर्थतन्त्र अथवा चाहिँ त्यो होइन तपाईँको पुँजीले निर्देशित गरे हुने भयो। अब यो छलफललाई हामीले भनौँ न अझै उदाहरण हिसाबले भन्ने हो भने भर्खरै भारतमा एकजना व्यापारीले होइन तपाईँको खरबौँ रुपियाँ खर्च गरेर छोराको बिहा गरे।
अम्बानी,
उसले जति खरब के अरे तपाईँको उसले बिहा गरिरहेको थियो त्यति बेला चाहिँ प्रत्येक दिन सयको सङ्ख्यामा हजारौँको सङ्ख्यामा भारतमा चाहिँ मान्छे भोकमरीले मरिरहेछ। त्यो कारणले गर्दा यदि उसले आफ्नो बिहामा मात्रै गरे खर्च चाहिँ भारतमा गरिबी निवारणको लागि अथवा चाहिँ यो खाद्य सुरक्षाको लागि उपयोग गरे भए त्यसले धेरै मान्छेको ज्यान जोगाउन सक्थ्यो नि। तर भारतको मिडिया, भारतका थुप्रै मान्छेहरू, राजनीतिक कर्मीहरू, सबै मान्छेले वाह वाह भनिराखेको छ, उसकामा गइराखेका छन्, उपहार लिइराखेको छन् होइन। भन्दाखेरि यो निश्चित रूपमा यो आर्थिक सत्ता र त्यसमा खास गरी के भने यो बिना श्रमबाट पाउने पुँजीको सत्ता, उनीहरूले गिफ्टहरू जे पाए पनि त्यो पुँजीको, त्यो बिना श्रम बापत पाउने पुँजीको सत्ताले चाहिँ राज गरिरहेको अवस्था हो। र नेपालको राजनीतिमा पनि त्यो प्रभावहरू चाहिँ झन् झन् बढ्दै गइरहेको देखिन्छ होइन। हामीले गएको चुनावमा नै केही नेताहरूले, टिकट पाएको मान्छेहरूले, उहाँहरूले के भन्नुभयो भने म चुनाव प्रत्यक्ष लड्दिनँ किनभने मलाई चुनावमा खर्च गर्ने पैसा मसँग छैन भन्नुभयो। कुनै त्यो भनौँ न पुँजीवादी पार्टीको मान्छेले भने होइन, जसले पैसा खर्च गर्ने जे पनि हुन्छ भनेर भने होइन, त्यो क्रान्तिकारी भनिने पार्टी होइन, कम्युनिस्ट भन्ने पार्टीका नेताहरूले त्यसो भन्नुभयो होइन कि मसँग पैसा छैन त्यसले गर्दाखेरि म चुनाव लड्दिनँ भन्नुभयो होइन। यो समस्या छ। तपाईँले जस्तो आर्थिक सत्ता, त्यो सत्ताभन्दा नि त्यो एकदम नै स्वार्थप्रेरित सत्ताको नि आफ्नो एउटा संरचना हुन्छ र सत्ताको पनि एउटा चाहिँ नैतिक जिम्मेवारी हुन्छ नि। यहाँ त त्यो नैतिक जिम्मेवारविहीन त्यो आर्थिक सत्ता क्या होइन।
यी सबै गतिविधिले, यी सबै अभ्यासले चाहिँ हाम्रो आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक जुन संयन्त्र संरचनाहरू हुन्छन् नि, त्यो चाहिँ मालफङ्सन भइरहेको, काम गर्न नसकिरहेको, जस्तो लोकतान्त्रिक संस्थाहरूमाथि एट्याक बढ्यो भनेर भन्छौँ हामी, कहिले संवैधानिक निकायहरू ध्वस्त भएको जस्तो देखिन्छ, लोकतान्त्रिक संस्थाहरूको अवस्था हामीलाई थाहा छँदैछ। यो स्ट्रक्चरल फङ्सनालिजमको कुरा हामी गर्छौँ नि एन्थ्रोपोलोजीमा, त्यो दृष्टिकोणबाट हेर्दा यो सबै गलत अभ्यासको शिकार चाहिँ ती संस्थाहरू भइराखेका छन्, समाजका संरचनाहरू भइराखेका छन् र काम गर्न सकिराखेका छैनन् भन्न सकिन्छ।
सकिन्छ। तपाईँले जस्तो स्ट्रक्चरल फङ्सनल पर्सपेक्टिभबाट हेर्न उपयुक्त त्यो पर्सपेक्टिभ हो कि होइन चाहिँ अर्को कुरा हो होइन। तर तपाईँले भने जस्तो जब यी विभिन्न संरचनाहरू, अङ्गहरू, इकाइहरूले काम गर्दैनन् त्यसपछि सिङ्गो संरचनाले पनि काम गर्दैन होइन। अहिले भइरहेको लगभग लगभग त्यस्तै चिज नै हो। तपाईँको अदालतहरू, प्रहरीहरू, न्यायालयहरू, सरकारी कार्यालयहरू, सर्भिस दिनुपर्ने, सेवा दिनुपर्ने, सेवा प्रवाह गर्नुपर्ने संस्थाहरूले काम नगरिराख्दाखेरि सिङ्गो सरकार नै तपाईँको भनेको काम गर्न नसक्ने खालको होइन, असक्षम भइरहेको चाहिँ हो। तर त्यो दोहोरो सम्बन्ध छ त्यो चाहिँ, किन असक्षमताबाटै कसैले फाइदा लिइराखेको छ, फाइदा पाइरहेको छ र त्यो कोही त्यसैमा रमाइरहेको छ क्या, त्यो समस्या हो। मैले सुरुमा भनेको मेरो आफ्नो कुरा पनि त्यही नै थियो कि वास्तवमा नेताहरू जो अहिले अवसर पाइरहनु भएको छ उहाँहरू चाहिँ एकदम नै छोटो दृष्टिको, परसम्म हेर्नै नसक्ने होइन, त्यो अघि भने वरिपरि झुम्बिने मान्छेलाई मात्रै देख्ने, अलिक परसम्म मान्छे देख्न नसक्ने, गाउँको मान्छे देख्न नसक्ने अवस्था पनि भएको कारणले गर्दाखेरि यो स्थिति सिर्जना भएको चाहिँ हो। र असफलता त भनौँ न तपाईँको हामीले केमा हेर्ने असफलता भन्दाखेरि तपाईँ अस्पताल जानुहुन्छ सेवा होइन, एउटा केही सेवा पाउनको लागि तपाईँले गर्नुपर्ने खर्च, तपाईँले पाउने दुःख, तपाईँ नागरिकता लिन जानुहुन्छ त्यसका लागि पाउने दुःख। आज भर्खर म एकजना साथीसँग कुरा गरेर आइरहेको थिएँ, उहाँ बाहिर जिल्लाबाट आउनुभएको छ, त्रिभुवन विश्वविद्यालयमा पढाउनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, तर उहाँलाई एउटा नागरिक पत्र के त्यो आइडी होइन, राष्ट्रिय परिचय पत्र लिनको लागि यति झन्झट र यति दुःख खानु पऱ्यो होइन, यो अवस्था छ। अब तपाईँले त्यो दुःख खाएर भर्खर दर्ता मात्रै गर्नु, त्यो पाउने त कहिले कहिले फेरि भन्दाखेरि सामान्य यस्ता कुराहरूमा त हामी असफल छ भने, हामी त्यो शुद्ध दिन सकेका छैनौँ भने होइन, अब हामीले हाम्रा संस्थाहरू, हाम्रा सेवा दिने सार्वजनिक निकायहरू चाहिँ सक्षम छन्, त्यसले गर्दाखेरि सरकार सक्षम छ त भन्नै सकिँदैन। कुनै पनि देशको सरकार कति सक्षम छ भनेर हेर्ने चाहिँ त्यो सडकमा हो भन्छ क्या होइन। हाम्रा सडकका अवस्थाहरू हेरौँ न होइन, फुटपाथहरू, फुटपाथमा हिँड्ने मान्छे हेरौँ, फुटपाथ वरिपरि बसेर चाहिँ खाना देऊ भनेर मागिराखेका मान्छेहरू हेरौँ, सडकमा चाहिँ अराजकता होइन, गाडीहरू त्यो सवारी साधनको अराजकता हेरौँ, यो सबै चिजहरूबाट हामीले चाहिँ हेर्ने कुरा हो।
अब यसलाई चाहिँ करेक्सन गरेर समाजलाई अलि आशावादितातिर लिएर जाने, सकारात्मकतातिर लिएर जानको लागि भूमिका खेल्नुपर्ने यो पब्लिक स्पियरका विभिन्न अंशहरू छन्, जस्तो मिडिया होला, एकाडेमिया होला, नागरिक समाज होला, उहाँहरूको भूमिका कस्तो देखिएको छ, कसरी काम गरिराखेका छन्?
हो, अब हामी नेपाली समाजको एउटा चरित्र तपाईँलाई भनौँ, एउटा चोर अथवा पकेटमार अथवा एउटा अलि भ्रष्टाचारी अथवा एउटा ठगलाई समात्यो भने पनि सबैले वाह वाह भन्छन् क्या होइन। एउटा प्रहरीले गर्नुपर्ने नियमित काम गरिरहेको छ, तैपनि सबै मान्छेले वाह वाह गर्छन् भनेपछि हामी त असफल छौँ नै भन्ने नै हो होइन। त्यो कारणले गर्दा हाम्रो सरकारलाई पनि यति सहज छ कि यी सङ्घ संस्थाहरू संरचनाहरूले राम्रोसँग आफूले गर्नुपर्ने भनेको निर्दिष्ट काम मात्रै, एक्स्ट्रा काम होइन, होइन, तपाईँको चाहिँ फरक काम होइन, अलिकति फरक ढङ्गबाट, अलिकति सृजनात्मक ढङ्गबाट जे गर्न पनि त्यही काम मात्रै गरिदिनु जनता एकदम नै खुसी हुने अवस्था छ। त्यसले गर्दाखेरि हामी कहाँ थोरै असहजपनले एकदम निराशा ल्याउने र थोरै सहजपनले थोरै राम्रो कामले पनि एकैचोटि उत्साह ल्याउने खालको अवस्था छ नि त। त्यो यो मेरो विचारमा यो अवसर हो जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि दुईवटा कुरा, एउटा चाहिँ अब गर्नुपर्ने काम भनेको चाहिँ एउटा साझा सपना निर्माण गर्ने कुराहरू हो। मैले जुन अघि पनि भने होला सायद कि वास्तवमा हाम्रो सामूहिक र साझा सपना के हो त, जोप्रति हामी एकदम नै आकर्षित भइरहेको छौँ होइन, जो चाहिँ हाम्रो लागि एकदम प्यारो हुन्छ र जोप्रति हामी चाहिँ लगाव राख्छौँ र म त्यहाँतिर उद्यत हुन्छौँ, त्यस्तो साझा सपना के त्यो निर्माण गर्नु पर्यो एउटा। अर्को कुरा चाहिँ अहिले जे खत्तम भइरहेछ, व्यथिति भइरहेछ, नराम्रो मात्रै भइरहेछ, उज्यालो नै छैन, अन्धकार मात्रै छ भन्ने जुन डिस्कोर्स छ, जुन भाषा निर्माण भएको छ, जुन वृत्तान्त तयार छ होइन, त्यो मेरो विचारमा त्यसलाई पनि फेर्नुपर्छ। स्थिति त्यस्तो छैन है भनेर, त्यो छैन भनेर फेर्ने भनेको चाहिँ नेताले भाषण मात्रै गरेर पुग्दैन, त्यसमा चाहिँ तथ्य तथ्याङ्कसहित हामी यो अवस्थामा छौँ, यहाँबाट आएको थियौँ होइन, हामी यहाँसम्म पुग्यौँ भनेर भन्ने कुराहरू हो होइन। दोस्रो कुरा त्यो। अब यहाँ भूमिका चाहिँ तपाईँले भने जस्तो मिडियाको, अरू नागरिक समाजहरूको र अन्य क्षेत्रको पब्लिक स्फेयरहरूको होइन, त्यो सार्वजनिक वृत्तहरूको चाहिँ भूमिकाको कुराहरू गर्नुभयो, त्यो एकदम महत्त्वपूर्ण कुरा हो। तर भूमिका निर्वाह गर्नेले भूमिका निर्वाह गर्छ, तर त्यसलाई चाहिँ पहिचान गर्ने, त्यसलाई रेकग्नाइज गर्ने कुराको चाहिँ अभाव हो। मैले भने नि, मिडियाहरूले अहिले पनि जल्दा बल्दा समस्याहरूलाई, अप्ठ्यारो जनताका अप्ठ्याराहरूलाई रिपोर्टिङ त गरिरहेछ नि, ए पत्रिकामा यस्तो लेखिरहेछ, अवस्था यस्तो रहेछ, हामीले यसलाई यसरी रेस्पोन्ड गर्नुपर्छ भनेर सरकारले, मन्त्रालयहरूले, नेताहरूले त लागिराखेका छैनन्। पत्रिकाको रेकग्निसन कहाँसम्म मात्रै छ भने कहिलेकाहीँ सांसदहरूले पत्रिकामा यस्तो लेखाएको छ भनेर भन्नुहुन्छ होइन। मन्त्रीमण्डलको बैठकबाट निस्केका मन्त्रीहरूले ए त्यो पत्रिकामा यस्तो लेखाएको छ नि भने त्यो पत्रिका लेख्दै गर्छ भन्नुहुन्छ होइन। सरकार त उहाँहरूले चलाउनुहुन्छ, सरकारको प्रतिनिधित्व उहाँहरूले गर्नुहुन्छ। अब सरकारको प्रतिनिधित्व गर्ने व्यक्तिहरूले चाहिँ त्यो मन्त्री भनेर संस्था पनि हो होइन, त्यो उहाँहरूले चाहिँ पत्रिका लेख्दै गर्छ भनिसकेपछि त्यो जतिसुकै भूमिका निर्वाह गर्ने त्यसलाई पहिचान गर्दैन भने, त्यसलाई ग्रहण गरेन भने त भूमिकाको अर्थ हुँदैन नि होइन। नागरिक समाजको स्थिति पनि त्यो हो। नागरिक समाज आफै विशृङ्खलित कुरा हो होइन, हुन त त्यसको आकार हुँदैन, तर पनि नागरिक समाज चाहिँ हाम्रोमा एकदम नै कमजोर खालको नागरिक समाज भएको ठाउँ हो यो, होइन। काठमाडौँ केन्द्रित केही गतिविधि हुने बाहेक हाम्रा परम्परागत नागरिक समाजहरू, परम्परागत त्यो पब्लिक स्पेसहरू एकदम धाराशायी कमजोर हुँदै गइराखेका छन्, भूमिकाविहीन हुँदै गइरहेका छन् र नयाँ पब्लिक स्पेसहरू निर्माण गरिरहेका छन् जसले चाहिँ त्यो कलेक्टिभ भोइसलाई ल्याउन सक्छ, होइन। त्यो निर्माण भइसकेका छैन। यो कारणले गर्दाखेरि त्यो ठाउँ पनि कमजोर छ। अब अर्को क्षेत्र भनेको अब विश्वविद्यालयहरू, प्राज्ञिक क्षेत्रहरू हो, होइन। अब विश्वविद्यालय प्राज्ञिक क्षेत्रहरूलाई मैले त सधैँ भन्ने गरेको कुरा त्यही हो, सायद अघि पनि भनिसकेँ कि वास्तवमा सरकारले त्यत्रो लगानी गरेर विश्वविद्यालय छ, प्राध्यापकहरू छन्, होइन, त्यहाँ त ज्ञान निर्माण भइरहेछ, ज्ञान आविष्कार भइरहेछ, तर त्यो ज्ञान निर्माण भइरहेको ज्ञान, त्यो आविष्कार भइरहेको ज्ञानलाई चाहिँ राष्ट्रको उन्नतिका लागि, मुलुकमा राम्रो गर्नको लागि, जनताको हितका लागि कहाँनिर प्रयोग भइरहेछ, होइन, त्यो छैन। अनि एउटा प्राज्ञले प्राज्ञको भूमिका निर्माण गर्न पाउँदैन, एउटा प्राध्यापक कहीँ पदमा गयो भने कार्यकर्ताको हैसियतमा गइरहेको हुन्छ, होइन। नेताले कार्यकर्ताको कुरा चाहिँ सुन्ने होइन, कार्यकर्ताले नेताको कुरा सुन्नुपर्ने हुन्छ। त्यो हिसाबले ऊ त्यहाँ जहाँ गए पनि, प्राध्यापक नै भए पनि, जो भए पनि, वैज्ञानिक नै भए पनि उसको भूमिका सीमित हुन्छ। त्यसले गर्दाखेरि अर्को गर्नुपर्ने कुरा चाहिँ के हो भने त्यो मिडिया आफैमा भाइब्रेन्ट हुँदैन। मिडियालाई उसको भूमिकालाई पहिचान गरिदियो भने, होइन, त्यसपछि भाइब्रेन्ट हुने, नत्र त के भने तपाईँको एकदम नै त्यो खराब त्यो भन्छ नि, त्यो नोटमा चाहिँ खराब नोटले के नोटलाई रिप्लेस गर्छ भने जस्तै खराब मिडियाले असल मिडियालाई रिप्लेस गर्दै जान्छ। यदि मिडियाको सही पहिचान हुन सकेन, पहिचान गर्नुपर्ने पहिचान गर्दैन, त्यसलाई मान्यता दिएन, त्यसको भनौँ न तपाईँको त्यसलाई अर्थ विहीन बनाउन खोज्छ भने त्यो चाहिँ खराब मिडियाहरूले असल मिडियाहरूलाई विस्थापित गर्दै जाने हो, होइन। त्यो स्थिति छ। त्यो भएर भूमिका हुन्छ, अहिले पनि छ, तर समस्या चाहिँ फेरि पनि कहाँनिर छ भने त्यो भयङ्कर ठुलो स्रोत हो। यो चाहिँ कस्तो भइरहेछ भने अहिलेको स्थिति हेर्दाखेरि एउटा भयङ्कर ठुलो नदी बगिरहेछ, त्यसलाई बिजुली निकाले भए त्यसबाट धेरै ऊर्जा आइसक्थ्यो, तर ननिकाल्दा त्यो बगेर मात्रै गइरहेछ जस्तो। अहिले हामीसँग भएका सामाजिक वृत्तका जति पनि यो शक्तिहरू छन्, स्रोतहरू छन्, मिडिया समेत, त्यसलाई पनि वास्तवमा यो के भन्छ सही उपयोग गर्न सकिरहेको जस्तो लाग्दैन मलाई, त्यसलाई पहिचान गर्न सकिरहेको जस्तो लाग्दैन, त्यसलाई मान्यता दिन सकिरहेको जस्तो मलाई लाग्दैन। त्यो दिनु पऱ्यो, त्यो गर्नु पऱ्यो भन्ने कुरा हो। अब जब पहिचान हुन्छ त्यसपछि तपाईँ जिम्मेवार हुनुहुन्छ नि, होइन। अब मिडिया, एउटा मिडिया चाहिँ तपाईँको उसले उठाएको एउटा मुद्दाका आधारमा सरकारले कुनै निर्णय गर्छ भने अनि त्यो त्यहाँ मिडियाकर्मीलाई पनि, त्यो मिडिया हाउसहरूलाई पनि र सिङ्गो मिडियालाई पनि त्यसले उत्साह दिने हो नि, होइन। पछिल्ला खेपमा त्यस्ता केही एकाध घटना भएको छन्, तर धेरै जस्तो भएको छैन, होइन। त्यो कारणले गर्दाखेरि मिडियाहरूले सूचना मात्रै दिने कुराहरूभन्दा पनि त्यो ओपिनियन पनि निर्माण गर्ने कुराहरू हो, त्यसमा पनि मिडियाहरू त कमजोरी छ। फेरि अर्कोतिर अर्को मिडियाका आफ्नै कमजोरी पाटाहरू पनि छन्। त्यो भएर मेरो विचारमा हामी एकदम नै निराश हुनुपर्ने अवस्था छैन। खत्तम भयो भन्ने जस्तो नि मलाई लाग्दैन। त्यो खत्तम के छ भन्ने, खत्तम भन्ने कुरा दुईवटा कुरासँग दाँजिन्छ। एउटा चाहिँ तपाईँको अब यो हराइजेन्टल्ली भनौँ न, यो यसरी तेर्सोमा दाँजिने हो, कोसँग दाँजेर हामी खत्तम भयो भन्ने। अर्को चाहिँ त्यो ठाडो होइन, भर्टिकल दाँज्ने हो, हिजोभन्दा आज कसरी खत्तम भयो भन्ने हो, होइन। हामीसँग त्यो प्रमाण चाहिँ होइन, यथार्थमा आधारित हुनु पऱ्यो नि त, तथ्यपरक हुनु पऱ्यो नि त। तपाईँलाई मन लाग्छ भन्दैमा तपाईँले खत्तम भयो भनेर त भएन, होइन। के का आधारमा खत्तम भयो भन्ने त त्यो तथ्य चाहिँ के हो त, अनि कोसँग दाँजेर खत्तम भयो भन्ने, कुन समयसँग दाँजेर खत्तम भयो भन्ने, हामी त्यसरी यथार्थपरक कुराहरू गर्न सकिरहेको छैनौँ। मेरो विचारमा त्यो अभ्यासमा सरकारले, राज्यले, पार्टीहरूले, अब यो सार्वजनिक तपाईँका संस्थाहरूले चाहिँ यो सार्वजनिक वृत्तका कुराहरू, मिडियाका कुराहरू, विश्वविद्यालयका कुराहरू, प्राज्ञिक क्षेत्रका कुराहरू, आफ्नो वरिपरिभन्दा अलिक परका मान्छेका कुराहरू, आफ्नो वरिपरिभन्दा अलिक परको यथार्थहरू, आजको नितान्त आजको मात्रै भन्दा भोलि पर्सिका पनि अलि भविष्यका पनि कुराहरू सोच्न थाल्यो भने मेरो विचारमा हामी नेपालीहरूलाई उत्साह जगाउन अथवा हामी अलि आशावादी बन्नको लागि धेरै समय र स्रोत खर्च गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
हस्, thank you.
Thank you.